नमस्कार। कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म प्रभा थापा। दर्शकवृन्द, आजको बिहानीमा हामी वन्यजन्तुका विषयमा कुराकानी गर्छौं र वन्यजन्तुको संरक्षण नेपालको हकमा कतिको चुनौतीपूर्ण छ यो विषयमा आज हामी चर्चा परिचर्चा गर्दैछौँ र यसका लागि हामीले स्टुडियोमा निम्त्याएका छौँ वन्यजन्तु संरक्षणविद प्रतिभा कशपाललाई। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। प्रतिभाजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते, धन्यवाद।
यहाँ वन्यजन्तु संरक्षणविद, वन्यजन्तु अनुसन्धानकर्ता पनि, तर आफ्नो परिचय दिनु पर्यो भने खासमा प्रतिभा कशपाल को हो?
Thank you पहिला सुरु प्लेटफर्मको लागि बोल्ने मौका दिनुभयो। म प्रतिभा कस्पाल नामले भनिहाल्नुभयो। म चाहिँ मेरो लाइफ प्रोफेसनली भन्नुपर्दाखेरि म अघि हजुर भनिहाल्नुभयो, म चाहिँ सकेसम्म मैले चाहिँ कसरी वन्यजन्तु संरक्षणमा अझै कसरी प्रकृति संरक्षणमा टेवा पुर्याउन सक्छु भन्ने त्यो हिसाबले म अझै I'm still trying my best.
हजुर
अनि पर्सनली भन्नुपर्दाखेरि म चाहिँ मेरो आमाको एउटा छोरी अनि म एउटा बच्चाको आमा, हाउस होल्ड काम पनि गर्छु अनि म टिचिङ पनि गर्छु। भक्तपुर मल्टिपल क्याम्पसमा पार्ट टाइम टिचर पनि हुँ। अनि यो संरक्षणको लागि महिलामा म त्यसको फाउन्डर पनि हो र एक्जिक्युटिभ डिरेक्टर पनि हुँ।
हजुर।
अनि साथसाथै म चाहिँ अहिले यो हाम्रो विभिन्न इन्टरनेसनल नेटवर्कमा पनि मेम्बरसिप पनि छु।
खासमा वन्यजन्तुको संरक्षण गर्नुपर्छ भन्ने सोच चाहिँ यहाँलाई कसरी आयो? किनभने यो पाटो अलिक चुनौतीपूर्ण पाटो पनि हो र अहिलेको समयमा हुन त महिला पुरुष भन्ने विषयलाई खासै विवादमा ल्याउनु वा चाहिँ प्रश्न उठाउनु पनि मूर्खता हुन सक्ला होइन अहिलेको समय, तर पनि गाह्रो विषय हो। यहाँको सोच कसरी आयो?
पहिले सुरुमा चाहिँ यो मेरो मलाई लाग्छ मेरो यो जेनेटिक गुण पनि हो होइन, वंशागत गुण पनि हो। किनभने मेरो आमा आफै पनि एकदमै दयालु, मैले मेरो आमालाई भनेर धाक देखाएको होइन कि उहाँ चाहिँ अहिले मैले हेर्दा पनि उहाँ एकदमै मायालु, जो कोहीलाई पनि एकदम माया गर्ने क्या उहाँले।
हजुर
अनि मैले उहाँबाट सिकेँ क्या वास्तवमा जुन जुन हामीमा हुन्छ नि, जुन हामी पढे पछाडि चाहिँ हामीमा जुन घमण्ड अहङ्कार आउन सक्छ नि होइन, त्यसलाई चाहिँ मैले जब जब उहाँसँग म एट्याचमेन्ट हुँदाखेरि उहाँ मैले सिकेको भनेकै माया गर्नुपर्ने रहेछ भन्ने कुरा मैले सिकेँ होइन। अनि त्यसपछि जब म जनावरतिर गएँ नि होइन, अनि त्यो गर्दाखेरि जब एकचोटि मैले सुरुमा चाहिँ सालक मरेको भेटाएको थिएँ जब मैले मास्टर्स पढ्दाखेरि, त्यतिखेर मलाई कस्तो नराम्रो लागेको थियो, मान्छेले किन मारे भन्दाखेरि चाहिँ यसले हामीलाई टोक्न आउँछ, यसले हामीलाई डस्छ भनेर चाहिँ मारेको भनेर त्यस्तो पनि त्यस्तो कम्युनिटीको पनि कुरा थियो उतिखेरको कुरा होइन।
हजुर
अनि जब मैले चिडियाखानामा मास्टर्स पढ्दाखेरि चाहिँ एकचोटि सुरुमा मेरो लाइफ टाइममा मैले सालकलाई चाहिँ आफ्नो बच्चासँग जुन त्यो माया प्रेम हुन्छ नि त्यो गरेको देखेपछि अनि जति जति मैले बुझ्दै बुझ्दै गएँ नि, पढ्दै पढ्दै गएँ, उति उति झन् धेरै जनावरहरूको आनी बानी, उनीहरूको होइन पवित्रता, उनीहरूको प्रेम होइन, उनीहरूको निस्वार्थपना त्यो थाहा भएपछि अझै बढी होइन हामीले त उनीहरूको लागि गर्नुपर्ने रहेछ।
हजुर।
खासमा चाहिँ they are serving अस क्या, उनीहरूले हामीलाई सर्भ गरेर आएको छ, तर हामीले चाहिँ त्यसको प्रतिफल चाहिँ अलिक नेगेटिभ वेमा गरेका हौँ कि भनेर चाहिँ हामीले होइन हामी we can be positive भनेर चाहिँ let's begin from me भनेर चाहिँ मैबाट सुरु गरौँ भनेर त्यो आशाले चाहिँ काम गरिरहेको अवस्था हो।
हजुरले मास्टर्समा चाहिँ शालकको विषयमा पनि अध्ययन गर्नुभयो भन्दै गर्दाखेरि सानो बेलामा चाहिँ कस्तो थियो यहाँको बानी?
हजुर
किनभने जनावर होइन, वन्यजन्तु भन्दा पनि जनावर भनौँ न, हामीले त सानो बेलामा त घरपालुवा जनावरलाई माया गर्ने त्यस्तो देखेको, पछि गएर यहाँ वन्यजन्तु संरक्षणविद हुनुभयो।
हजुर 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 हजुर।
तर सानो बेलामा चाहिँ कस्तो हुनुहुन्थ्यो यहाँ?
म चाहिँ अब नढाँटिकन भन्नुपर्दाखेरि म एकदम छिटो बोल्ने होइन, मलाई बिजुली भन्नुहुन्थ्यो क्या, म एकदम फास्ट काम गर्छु।
हजुर
कस्तो भने मेरो बुवाले सिकाउनु भएको क्या मलाई, मेरो बाल्यपन नै हाम्रो एकदम रसमा बिताए जस्तो क्या, अब यो सबै कुरा भ्याउनु पर्ने भन्ने एउटा त्यो हामीलाई एउटा तनाव थियो क्या, तनावै भन्नु पर्ला।
हजुर हजुर
अनि जे काम पनि मेरो बुवाले छिटो छिटो गर्नु क्या, छिटो छिटो काम गर्नुपर्छ भन्ने। अनि मेरो बुवा पनि एकदम छिटो बोल्नुहुन्छ, अनि म पनि एकदम छिटो छिटो पनि बोल्ने अनि काम पनि छिटो छिटो पनि गर्ने। अनि त्यो बेला चाहिँ बच्चैदेखि चाहिँ हाम्रो घरमा कुकुर थियो क्या, हामी कुकुर एकदम दुई तिनवटा कुकुरहरू थियो।
हजुर
अनि मेरो साथीहरू घरमा आउँदा पनि ए कुकुरले भुक्दाखेरि होइन, अनि त्यो घरमा त कुकुरै छ कसरी आउने भनेर भन्थ्यो क्या। अनि त्यो सानोदेखि कुकुरसँग चाहिँ मेरो कुकुरले चाहिँ मलाई स्कुलमा हिँडेर जान्थेँ, 45 मिनट जति गाउँमा जानु पर्थ्यो, अनि कुकुर चाहिँ मलाई लिन आइरहेको थियो क्या, त्यो बाटोमा सधैँ म आउने बेलामा आइरहेको थियो।
हजुर।
अनि त्यो कुकुरले चाहिँ मलाई यस्तो माया जगायो होइन। अनि त्यस्तै गरेर बिरालो पनि, हाम्रो घरमा बिरालो पनि हुन्थ्यो। अनि गाईहरू बाख्राहरू, मेरो बुवाले दुध दुहुनुहुन्थ्यो, हाम्रो घरमा गाई नै थियो, बाख्राहरू थियो, भेडाहरू थियो, यस्तै यस्तै जनावरहरू थिए, जसलाई चाहिँ कुखुराहरू थियो होइन, हाँसहरू थियो, जसलाई स्याहार्दा त्यो हाँसलाई टोक्न आउँदा पनि किन टोक्यो होला लाग्थ्यो। अहिले आउँदाखेरि चाहिँ ए यसले यो भन्न खोजेको रहेछ नि भनेर त्यस सानैदेखि नै घरमा पालिएका जनावरहरूसँग चाहिँ एउटा आत्मीयता चाहिँ हामीसँग थियो।
त्यसरी पनि त्यही आत्मीयताले पनि मलाई जहाँसम्म लाग्छ वन्यजन्तु संरक्षणमा चाहिँ मलाई डोराएको हुनुपर्छ, डोराएको पनि छ। र अहिले पनि मेरो घरमा बिरालो छ, कुकुर छ होइन, उनीहरूको त्यो हुन्छ नि निस्वार्थपनाले, उनीहरूको चञ्चलताले चाहिँ हामीलाई कति कुरा चाहिँ सिकाइरहेको अवस्था अहिले पनि म अनुभव गर्छु र अझै पनि म उनीहरूसँग सिकि नै रहेको पनि छु।
हजुर, यहाँले सालकको बारेमा विद्यावारिधि गर्दै हुनुहुन्छ, सक्नुभएको छैन, कति समय बाँकी रहन्छ?
हजुर, छैन हजुर, अब 1 इयर जति छ हजुर।
अनि सालकमै विद्यावारिधि गर्नुपर्छ भन्ने चाहिँ यहाँलाई सम्भवतः त्यो सालक मरेको भेटिसके पछाडि नै लाग्यो होला।
हजुर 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 हजुर
तर त्यो समय र आजसम्म आउँदा चाहिँ के कस्तो फरकपन पाउनु भएको छ त?
हजुर। अब मैले सुरु गर्दाखेरि चाहिँ सन् 2006मा जब मैले मास्टर्स पढ्दाखेरि थेसिस केमा गर्ने भनेर सुरु गरेको सालकको अध्ययन चाहिँ, अनि मैले भन्दै पनि आइरहेको छु मेरो घरको अलि अवस्था ठिक नभए भएर चाहिँ मैले आफ्नै जङ्गल वरपर गरौँ न त भनेर चाहिँ सोच्दै, अनि हाम्रो बेलामा चाहिँ म चाहिँ वातावरणविद पनि हुँ होइन, अनि हामीले चाहिँ के भन्छौँ भन्दाखेरि think globally act locally भन्छौँ क्या।
हजुर
अनि मैले पनि त्यही अब काहीँ न काहीँ त्यहाँबाट त्यसलाई नै अब आत्ममनन गर्दै अब त्यत्रो जङ्गल छ मेरो जङ्गलमा, घर वरपर जङ्गल छ, त्यहाँ गएर पढौँ भन्दाखेरि सालक देखेर पढेको।
हजुर
अनि जति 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 सालकमा लगाव बढ्दै गयो नि, जति जति पढ्दै पढ्दै गइयो, सालकलाई जति धेरै नजिकबाट सालकलाई अँगाल्न पाइयो उति बढी ओहो हामीले त यसलाई राम्रो गरेर रहेछौँ नि त, उसलाई त एकदम उसको भोइस हामीले रेज गर्नुपर्ने रहेछ, किन ऊ त भोइसलेस हो नि त होइन।
हजुर
अनि हामीले चाहिँ उसको आनी बानीले चाहिँ भनिदिनु पर्ने रहेछ, किनभने हामी कतिलाई त जानेर नजानेर पनि हामीले सालकलाई मारिरहेको अवस्था भेटायो होइन। गाउँमा जाँदाखेरि सल्लाह गर्दाखेरि, स्थानीयसँग सरसल्लाह गर्दाखेरि कतिपयलाई त सालक के हो सुद्धा थाहा थिएन। मैले पढ्दाखेरि त सालकलाई नै थाहा थिएन होइन। सञ्चारकर्मीहरूले पनि, मैले त पत्रिकै थियो जसमा चाहिँ सालक थियो, तर उहाँले अर्कै नामले उहाँलाई आइरहेको थियो होइन। त्यही भएर चाहिँ मैले के सोचेँ भने कति मान्छेलाई सालक भन्ने नै थाहा रहन्छ, स्थानीय नामहरू चाहिँ छन् क्या सालकको, तर संरक्षण किन गर्ने भन्ने पाटो नै उहाँहरूलाई त अनभिज्ञता भएको भएर चाहिँ होइन भनेपछि आफूले ज्ञानीको ज्ञान चाहिँ मैले यो सालक संरक्षणमा अथवा सालक लगायत अन्य वन्यजन्तु संरक्षणमा चाहिँ लगाउनुपर्छ भन्ने हेतुले चाहिँ अहिले यसैमा नै पिएचडी मेरो सुरु भइरहेको छ।
हजुर।
जति जति गर्दै गएँ उति धेरै चाहिँ अझै बढी गर्ने इच्छा जाग्ने रहेछ।
खासमा किन गर्नुपर्ने रहेछ सालकको संरक्षण?
हजुर
किनभने आजको बसाइमा हामी हाम्रा दर्शकलाई यो विषयमा पनि प्रस्ट्याइदियौँ।
हजुर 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 हजुर
यहाँले पनि भन्नुभयो नि त गाउँघरमा जाँदाखेरि होइन सालकलाई चाहिँ संरक्षण किन गर्नुपर्छ वा
हजुर हजुर
सञ्चारकर्ममा लागेका व्यक्तिहरूले पनि अन्य चाहिँ नामहरूबाट खबरहरू लेखे भन्दै गर्दाखेरि खासमा किन गर्ने त संरक्षण?
हजुर हजुर। खासमा चाहिँ सालक अत्यन्त मायालु, दुर्लभ, शान्त मन पर्ने जनावर हो होइन। अनि यसलाई संरक्षण गर्नुपर्ने कारण चाहिँ यो मात्रै होइन, म त सालकलाई मात्रै फोकस गर्दिनँ। जब अहिले मैले वन्यजन्तुतिर काम जति हामीले गर्न थाल्यौँ उति बढी नै हामीलाई सबै वन्यजन्तु मात्रै नभइकन इभन आफ्नै घर पालुवा होइन, परेवा, काग सबैको इम्पोर्टेन्ट त रहेछ भन्ने कुरा मैले बुझेँ।
छ।
अनि यो सालकलाई चाहिँ किन किन पृथक मानियो त भन्दाखेरि यो सालक चाहिँ हामी स्तनधारी वर्गको प्रजाति हो।
हजुर।
त्यही पनि यसको यस्तो धेरै यसको पृथकताहरू छ नि त, विशेषताहरू छ। जस्तै यसको जिब्रो, हाम्रो जिब्रो मुखबाट आउँछ होइन, तर सालकको जिब्रो चाहिँ छातीबाट, छातीको रिबबाट, मासुको डल्लाबाट आउँछ, त्यहाँबाट जिब्रो सुरु हुन्छ। यसको दाँतहरू हुँदैन अनि ठ्याक्क भ्यागुता जस्तो क्या, यसले खाने तरिका चाहिँ जिब्रो निकाल्ने अनि कमिला धमिरा चाटेर अनि सिधै लगेर पेटमा राख्ने।
हजुर।
अनि अर्को चाहिँ यसको जिउमा चाहिँ खपटा खपटा हुन्छ, जुन केराटिन नामको रसायन हुन्छ, जुन रसायन चाहिँ हाम्रो कपालमा, नङमा हुन्छ होइन। तर त्यही रसायन चाहिँ यति हार्डन भएर चाहिँ यसको खपटाको रूपमा लिन्छ कि, अनि यसलाई चाहिँ one of the only scaly mammal, त्योभन्दा बाहेक अरू कुनै पनि प्रजातिसँग त्यस्तो स्केल हुने छैन क्या। भनेको उसको थुथुना मुखभन्दा बाहिर सबै खपटा खपटाले ढाका एक एक आपसमा ओभरल्याप भएको खपेटा हुन्छ।
ढाकेको हुन्छ।
र त्यही भएर यसले चाहिँ अब हेर्दाखेरि छुचुन्द्रा जस्तो होइन, मुख पनि अलिकति मुसा जस्तो लामो लामो हुने, अनि यसको बाहिरी आवरण पनि सर्प सर्प जस्तो, माछा माछा जस्तो होइन। त्यही भएर स्थानीयहरूले पनि उहाँको उसको आवरण देखेरै उसलाई विभिन्न नामहरू दिनुभएको हो। र हामीले चाहिँ के अनि एउटा यो चाहिँ भयो उसको त्यो बाह्य आवरणको विशेषता भयो, only scaly mammal that feeds on ant and termite होइन, एन्ट टर्माइट नै खान्छ। अनि यसले हामीलाई गर्ने पारिस्थितिकीय प्रणालीमा महत्त्व भनेको चाहिँ यसले हाम्रोमा क्षति पुर्याउने, हाम्रो गोठमा, हाम्रो खेतमा, हाम्रो बालीनालीमा क्षति पुर्याउने कमिला धमिरा, हुन त कमिला धमिरा पनि चाहिँदैन भनेर भनेको होइन कि, तर नेचरमा चाहिँ त्यसलाई कन्ट्रोल कसरी गर्ने त होइन, त्यसलाई चाहिँ नेचुरल कन्ट्रोलरको रूपमा चाहिँ हाम्रो सालकले भूमिका खेल्छ। साथसाथै यसले माटोमा दुलो बनाएर बस्ने भएको भएर चाहिँ माटोमा पनि अक्सिजनहरू पास गराउने, माटोलाई उर्वर बनाइदिने। अनि सालकको दुलो चाहिँ भित्रसम्म जाने भएको भएर चाहिँ त्यसको बाहिरपट्टि चाहिँ चराहरूले अन्डा पारेको पनि मैले भेटाएको छु, सर्पहरू बसेको। अहिले पनि हामीले पढ्दाखेरि दुम्सीहरूले बास गरेको, कतिपय बिरालाहरू पनि होइन अब के खोज्न गएको जस्तो सालकको भित्र चाहिँ लुक्ने गरेको हो नि, त्यस्तो पनि भेटाएको अवस्था छ। त्यही भएर सालक चाहिँ जोगाउनु पर्ने कारण चाहिँ यसले हामीलाई कुनै हानि नोक्सानी केही गर्दैन, यसले टोक्दैन पनि। यो एकदम शान्तप्रिय प्रजाति हो, हामी जस्तै असाध्यै माया गर्ने प्रजाति हो यो। अनि हामीसँग घुलमिल हुने, हामीले यसलाई माया गऱ्यो भने उसले पनि हामीलाई उत्तिकै माया गर्ने विश्वास योग्य भएर हिँड्ने जनावर हो। र संसारभरि एक मात्रै स्केली एन्ट इटर भएको भएर पनि यसलाई जोगाउनु पर्ने। अनि यो चाहिँ हामी जस्तै फेरि दुध चुसाउने, हेर्दाखेरि फेरि सर्प जस्तो भए पनि दुध चुसाउने स्तनधारी जनावरभित्र पर्छ।
सालकको मासु कहीँ कतै प्रयोग गरिन्छ, यो विषय पनि यहाँले कतै जोड्नु भएको थियो होइन?
हजुर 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 हजुर
अनि हाम्रो चाहिँ एउटा गलत सोचाइ छ, सालकको मासु खायो भने चाहिँ रोगहरू बिसो हुन्छ भन्ने पनि, यसलाई पनि प्रस्ट्याइदिनुहोस् न, खासमा के हो?
हजुर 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 हो नि, हो नि। मैले जति अनि एउटा यस्तो कुरा छ भने अहिले मैले यहाँ यो सालकको कुरा भनिरहँदाखेरि जे जति मैले कुराहरू सालकबारे गर्छु नि, यो गर्दाखेरि म चाहिँ तमाम ती सबै स्थानीय समुदायहरू जसले मलाई इन्फर्मेसन्सहरू दिनुभयो नि होइन, सबै आजसम्म हामीले काम गर्दाखेरि हामीलाई साथ दिनुहुने सबै स्थानीयहरूलाई, सबै महिलाहरूलाई, सबै स्टुडेन्टहरूलाई, त्यो शिक्षकहरूलाई म यहीँबाट नमन गर्न चाहन्छु, किनभने उहाँले हामीलाई ट्रस्ट गरेर, इभन म त चोरी सिकारीमा लाग्नु भएकालाई पनि म यहीँबाट सम्झन चाहन्छु, किनभने उहाँहरूले यति ट्रस्ट गरेर हामीलाई यति इन्फर्मेसन्सहरू दिनुभयो नि, हामीले चाहिँ त्यो थाहा पाउने अवसर पायौँ क्या। अनि हुन त त्यति बेलाको समयमा चाहिँ डक्टरहरू थिएनन् होइन, सुविधाहरू थिएनन्। अनि अब अहिले उहाँहरूले के भन्नुहुन्छ भन्दाखेरि चाहिँ यो चाहिँ डक्टर जनावर हो अरे क्या, भनेको सबैको लागि औषधि लाग्ने होइन, अब रगत, मासु, खपटा, नङ्ग्रा सबै।
ए हजुर।
तर उतिखेरको अवस्था चाहिँ फरक थियो। अनि अहिले हामीले गर्ने भनेको चाहिँ पुरानो नलेजलाई र अहिलेको मोडर्न प्र्याक्टिस के हो, मोडर्न फ्याक्ट के हो, साइन्टिफिक फ्याक्ट चाहिँ के हो, अनि पहिलाको प्र्याक्टिस के हो, त्यसलाई चाहिँ ब्रिजिङ गरिदिने। अहिले हामीले गर्ने भनेको चाहिँ त्यो स्पेसलाई चाहिँ हामीले फिल मात्रै गर्न हामी ट्राई गरिरहेको छौँ, still we are doing our best होइन। अनि पहिला चाहिँ के थियो भन्दाखेरि सालकको मासु खायो भने चाहिँ बाथ रोग लाग्दैन होइन, गर्भ समयमा गर्भ हुन्छ, आस्मा हुँदैन, अब कसैले अब कुनै रिसिभी गरेर केही हालिदियो भने त्यसको विष लाग्दैन होइन, धेरै खाले हुने अब भूत लाग्दैन, प्रेत लाग्दैन होइन, धेरै खाले रोग चाहिँ यसले न्यूनीकरण गर्छ। आफूमा पनि एकदम यो औषधिजन्य पदार्थ हो भनेर चाहिँ पहिला पहिला पुर्खाहरूले सेवन गर्नुभयो।
हजुर।
तर अनि अहिले हामीले अब जति जति हामीले साइन्स, त्यो त हाम्रो ट्रेडिसनल नलेज थियो। अनि जब हामीले पढ्दै पढ्दै आयौँ, हामीले के बुझ्यौँ भन्दाखेरि वास्तवमा सालकको जुन त्यो औषधि हुने कुरा छ केराटिन, त्यो त हामीसँग पनि रहेछ त, हामीलाई पनि नेचरले त्यतिकै इम्पावर गराएको छ नि त, नङमा दिएको छ, कपालमा दिएको छ।
हजुर।
अनि हामीले के भन्छौँ भन्दाखेरि, हामीले के सेयरिङ गर्छौँ भन्दाखेरि चाहिँ उहाँहरूसँग कुरा गर्दाखेरि त्यही चिज खाँदाखेरि औषध लाग्छ भने हामीसँग हामीलाई नै प्रकृतिले यत्रो दिएको छ, नङ दिएको छ, कपाल दिएको छ, त्यसलाई युज गरौँ न त होइन, किनभने त्यो दुर्लभ हो नि त होइन।
हजुर।
किनभने हरेक दुर्लभ प्रजातिले किन संरक्षण गर्नुपर्छ भन्दाखेरि एउटा दुर्लभ प्रजाति भनेको त्यहाँ सबै इकोसिस्टमलाई कन्जर्भ गरेर राख्ने छाता प्रजाति जस्तो हुन्छ क्या। त्यसले जसरी हामी छाता ओढ्दाखेरि हाम्रो जिउ खुट्टा सबै ढाके जस्तो गरेर यो पारिस्थितिकी प्रणालीमा पनि जब हामी त्यो दुर्लभ थ्रेटन चिजहरूलाई संरक्षण गर्छौँ, त्यसले त्यसको संरक्षण चाहिँ अरू पनि साना साना चिजहरू संरक्षण हुन्छन्, बोट बिरुवा लगायत होइन। त्यही भएर पनि हामीले यस्ता दुर्लभ चिजहरू भनेका हाम्रा प्रकृतिका सूचक प्रजातिहरू हुन्।
हजुर।
यही भन्दै यसरी नै हामी चाहिँ समुदायहरूसँग
प्रतिभाजीले अघि चोरी सिकारीको विषय पनि कुरा गर्नुभयो। केही वर्ष अगाडि सालकको ट्राफिकिङ वा चोरी सिकारी बढ्यो भनेर खबरहरू आउँथे, अहिले कम भएको छ, के छ?
हजुर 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 अहिले पनि सालक चाहिँ भन्नुपर्दाखेरि साइलेन्ट जनावर हो कि यसले चाहिँ प्रतिकार गर्दैन होइन।
हजुर।
यसलाई चाहिँ सालकको आफ्नै स्वरूपले, सालकलाई अङ्ग्रेजीमा मैले जोड्छु त्यसलाई एकछिनमा, सालकलाई चाहिँ अङ्ग्रेजीमा पेङ्गोलिन भनिन्छ होइन। पेङ्गोलिनको अर्थ के भन्दाखेरि it rolls like a ball when it is threatened होइन।
हजुर।
जब त्यसले आफूलाई डर महसुस गर्छ, त्यसलाई अप्ठ्यारो भएको महसुस गर्छ, त्यो चाहिँ आफ्नो थुतुनो लुकाउनलाई, खासमा थुतुनो र कोमल चिज लुकाउनलाई यसो पेटमा चाहिँ उसको नाक एकदम सेन्सिटिभ हुन्छ, लुकाएर खपटा मात्रै देखाएर बल जस्तो भएर बस्छ, त्यही भएर त्यसलाई पेङ्गोलिन भनेर, बल जस्तो बन्ने भएर पेङ्गोलिन भनेको भयो।
हजुर। वर्ष।
अब यो यसको यो यो त बेला प्रकृतिले चाहिँ जङ्गलमा भएका होइन, जङ्गलमा सर्भाइभ गर्नुको लागि, जङ्गलमा एडप्ट गर्नुको लागि दिएको गुण हो नि त होइन। चितुवा भयो, बाघ भयो, अन्य कुनै मासु भयो, हाइना भयो, यस्ता यस्ता जनावरलाई बस्नलाई चाहिँ त्यो दिएको भयो। तर अब हामीले चाहिँ के गर्यौँ, अब हामीले त्यसको मिसयुज गऱ्यौँ क्या होइन। हामीले चाहिँ के गर्यौँ भन्दाखेरि चाहिँ त्यसलाई छोएपछि त्यो डल्लो परिहाल्छ, डल्लो परेपछि अब सल जेमा पनि लिएर आउन मिल्छ होइन। त्यसरी लिएर आएर चाहिँ खासमा चोरी सिकारी बढेको हो। अनि जस्तै अब सर्पले भए डस्ला भन्ने डर हुन्छ होइन, बिरालोले भए पनि त चिथोर्न आउँछ होइन, कुकुरले त टोकी नै दिन्छ भने अब इभन चितुवा बाघहरूले पनि त आक्रामक हुन्छ नि त। तर सालक चाहिँ फेरि त्यस्तो एकदम केही नगर्ने क्या, केही नगर्ने एकदम गुनिलो शान्तप्रिय जनावर हो। वास्तवमा चाहिँ सालक चाहिँ हाम्रो किसान हो क्या। हाम्रो त किसान मान्छेको लागि किसान हो भने यो होल पारिस्थितिकीय प्रकृतिको लागि चाहिँ यो वरदान हो।
प्रकृतिको लागि।
किनभने जुन ठाउँमा सालक हुन्छ, हाम्रो पहिला पहिला ट्रेडिसनल नलेजमा पनि सालकलाई पूजा गर्ने होइन, यहाँ मात्रै होइन भारतमा पनि पूजा गर्ने चलन थियो भगवान रूप मानेर। अनि सालक भएको जङ्गलमा चाहिँ पानीको पानी हुने, खडेरी नलाग्ने, अनि त्यहाँको मानिसहरू पनि भोकानाङ्गा हुन नपर्ने क्या, त्यस्तो आशिष दिने जनावरको रूपमा चाहिँ हामी सालकलाई लिन्छौँ। अनि अहिले आएर चाहिँ चोरी सिकारी बढेको छ। किन मैले पढ्दाखेरि सालक चाहिँ खासमा त्यति धेरै इम्पोर्टेन्ट सिग्निफिकेन्ट जनावर थिएन होइन। जति पढ्दै पढ्दै गयो अनि झन् सालक त झन् अब अति सङ्कटापन्न सूचीमा आयो क्या। अन्त कसरी आयो भन्दाखेरि सालक एउटा भ्रम, म त्यसलाई भ्रमै भन्छु हुन।
मैले यहाँलाई बिचमा रोकिहालेँ। हाम्रो नेपालमा चाहिँ कालो सालक ब्ल्याक प्याङ्गोलिन चाहिँ बेसी पाइन्छ भनिन्छ है, प्रजाति पनि छुट्याइदिनुहोस् के के हुन्छ भनेर।
हजुर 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 हजुर। नेपालमा दुई प्रजातिका सालकहरू पाइन्छन्। एउटा भयो तामे सालक, त्यसलाई हामी भन्छौँ इन्डियन प्याङ्गोलिन। अर्को भयो कालो सालक, ब्ल्याक भनौँ कालो सालक, त्यसलाई चाहिँ हामी चाइनिज प्याङ्गोलिन भन्छौँ होइन।
चाइनिज प्याङ्गोलिन हो।
अनि नेपालमा चाहिँ नेपाल यस्तो प्रकृतिले ब्लेस कन्ट्री हो कि यति सानो भूभाग भएर पनि होइन यति धेरै अल्टिच्युडनल भेरिएसन्सहरू, जियोग्राफिकल फिचर्सहरू छन् कि जसले गर्दा चाहिँ हामीले त्यो सानो देश भएर पनि दुवै तामे र कालो सालक चाहिँ नेपालमा छन्। अनि कालो सालक चाहिँ जस्तो नामले भने जस्तै कालो कालो हुन्छ उसको खपटा, अनि यसको थुतुनो सानो हुने होइन, आँखाको कानको लोतीहरू देखिने, पुच्छर छोटो हुन्छ भने। अनि यो चाहिँ प्रायः हाम्रो यो काठमाडौँ भ्यालीमा अनि यो पहाडी क्षेत्रमा हुन त यो तराई क्षेत्रमा पनि पाउँछ, तराईदेखि मध्य पहाडी क्षेत्रमा पनि पाउँछ सालक भने तामे सालक चाहिँ अहिलेसम्म चाहिँ हाम्रो तराई समभूमिमा चाहिँ पाइएको अवस्था छ। अनि तामे सालक चाहिँ अलि ठुलो हुन्छ, अलि बजार हुन्छ, ठुलो हुन्छ। अनि तर फेरि संरक्षणको हिसाबले हेर्ने हो भने चाहिँ तामे सालकभन्दा कालो सालक चाहिँ अति सङ्कटापन्न सूचीमा चाहिँ सूचीकृत गरिएको छ।
छ।
हजुर, अनि दुवै जनावर चाहिँ नेपाल सरकारले संरक्षण गरेर राखेको जनावर पनि हो।
अहिलेको अवस्था भनौँ होइन, चुनौतीहरू छन् वन्यजन्तु संरक्षणको विषयमा र यहाँले अध्ययनको क्रममा चाहिँ सालक खोज्दै जाँदाखेरि सालक नभएर चितुवा आएको भन्ने एउटा चाहिँ अन्तर्वार्तामा अभिव्यक्ति पनि दिनुभएको थियो।
हजुर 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 हजुर
रातको 11 बजे चाहिँ सालक खोज्दै हिँड्नु भएको थियो है यहाँ।
हजुर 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 हजुर।
त्यो एकचोटि त्यो क्षणलाई पनि सम्झिदिनुहोस् न।
त्यो चाहिँ त्यो टाढाको त समय थिएन, त्यो हाम्रो भक्तपुरकै कुरा थियो। तर भक्तपुरभन्दा पनि त्यहाँ पनि ठुलो जङ्गल छ हाम्रो पनि होइन। अनि त्यहाँ माथि तामाङको बस्तीहरू छन् त्यहाँ माथि माथि। अनि त्यहाँ चाहिँ अब त्यतिखेर त अब न मसँगै मैले नै अनेस्टली भन्नुपर्दा मसँग गतिलो मोबाइल पनि थिएन कि उतिखेर त, अब ल्यापटपको त कुरै छोडिदिउँ होइन।
हजुर।
अनि त्यसपछि क्यामेरा पनि थिएन मसित होइन। अनि त्यतिखेर त विटनेस भनेको आफ्नो आँखा मात्रै थियो कि अरू केही पनि हामी एकदम स्रोत साधनले कम थियौँ। अनि जाँदाखेरि अब सालक त पढ्न गइयो, अब त्यो न केही न अब क्यामेरा हुनु न के हुनु, अब कसरी पढ्ने भन्ने भयो नि त होइन। अब दुलो मात्रै थियो नि त होइन। अनि दुलोले चित्त बुझेन क्या त्यति बेलामा।
हजुर।
अब दुलोले मान्छेले चाहिँ यो चाहिँ दुम्सीको, यो चाहिँ सालकको भन्नुहुन्थ्यो। अनि उतिखेर मैले पनि उहाँहरूले मलाई सिकाउनु भयो क्या। मैले भन्छु नि, मैले त्यतिखेर त हाम्रो त मेन्टरसिप भन्ने पनि अलिकति कमी थियो, किनभने पढाइ नै त्यति कम हुन्थ्यो नि त, त्यति धेरै नै थिएन लिटरेचरहरू नै।
हजुर। हजुर।
अनि जाँदाखेरि उहाँहरूले चाहिँ ल अब यसलाई हामी भेटाउन सकिहाल्छौँ नि भन्नु भने नि, हाम्रो जहिले पनि हाम्रो पथ प्रदर्शकहरू चाहिँ स्थानीय नै हुनुहुन्थ्यो क्या, हुनुहुन्छ पनि अहिले पनि।
हजुर।
त्यही भएर मैले उहाँलाई पनि यहीँबाट thank you भन्न चाहन्छु होइन, जहाँ जो कोही हुनुहुन्छ। अनि उहाँहरूले चाहिँ अब राति जाउँ भन्नु होइन, अब हामी धेरै पनि थिएनौँ क्या, फेरि जम्मा दुई तिनजनाको मात्रै मान्छे थियौँ क्या हामी। ल राति आउँछ भने राति जाउँ भनेर हामी एकदम कसिएर क्या, खानासाना खाइवरी कसिएर गएको थियौँ। तर खसरा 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 गरेर गरेपछि अनि त्यो जब त्यो साउन्ड आएपछि अनि त अब त्यो होइन, फेरि त्यतिखेर पनि I was only lady over there क्या, म मात्रै केटी थिएँ होइन।
हजुर। हजुर।
अब नढाँटिकन भन्दाखेरि डर त लागिहाल्यो होइन। अनि उहाँले पनि उहाँ फेरि म भएर उहाँहरू पनि आत्तिनु भयो क्या फेरि होइन। फेरि म त होइन, हाम्रो एउटा के कथन छ भन्दाखेरि जनावरले चाहिँ जो विक छ त्यसलाई चाहिँ बढी एट्याक गर्छ भनेपछि अनि भागौँ भनेपछि अनि एकदम भने नि मैले एकदम सासै फालेर हामी चाहिँ दौडेर आएको अवस्था थियो।
हजुर। हजुर। हजुर।
त्यस्तो पनि अवस्था चाहिँ थियो।
सालक हेर्न जानुभएको गन्धले चाहिँ चितुवा रहेछ भनेर फर्किनु भयो भन्दै हुनुहुन्थ्यो है।
हजुर हजुर, चितुवालाई हजुर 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 हजुर
अहिले अब वन्यजन्तु संरक्षणविद भइराख्दाखेरि, अनुसन्धानकर्ता भइराख्दाखेरि के कस्ता चुनौतीहरू पाउनु भएको छ अहिलेको समयमा चाहिँ?
हजुर।
अहिले पनि काम पहिला पनि गाह्रै थियो। अनि फेरि अर्को कुरा हुन त मैले मेरो मात्रै कामको भन्नुभन्दा पनि हरेक जो जो विषयमा सम्बन्धित हुनुहुन्छ उहाँहरू सबैलाई आफ्नो कामको त्यो एउटा च्यालेन्ज त सबैलाई हुन्छ होला मेरो विचारमा। तर अलिकति फरक किन छ त अरूभन्दा हाम्रो यो वाइल्ड लाइफको विधा भन्दाखेरि यो चाहिँ हाम्रो फिल्डमा जानुपर्ने अवस्था हुन्छ नि होइन।
हजुर।
अब हामी चाहिँ त्यहाँ घरिको अब मै कतिचोटि त अब ल मेरो यही नै होला नि त, अब म घर जान पाउन्न होला नि त भनेर मलाई पनि कतिचोटि त त्यस्तो भएको छ क्या, ला मैले भनेर आउनु पर्थ्यो कि क्या हो, म फर्केर जान्छु कि जान्न भन्ने अवस्था चाहिँ मैले पनि त्यस्तो किन हामी फिल्ड बेस्ड भयो, त्यहाँ we never know what happens क्या।
महसुस गर्नुभयो।
त्यहाँ अब यो गर्छु भन्ने बेलामा प्लानिङ गरे जस्तो कहिले हुँदैन, हामी यो गर्छु भन्ने बेला हुँदैन। त्यही भएर एउटा चाहिँ त्यो प्लान गरे अनुसारको काम पनि फिल्डमा भइराखेको हुँदैन। अनि हामीले जो जसलाई जे जे गर्छौँ भन्छौँ त्यो पनि हुँदैन। अर्को भनेको चाहिँ हामीसँग चाहिँ इक्विपमेन्टहरू पनि हुँदैनन् क्या। जस्तै अहिले पनि अब यत्रो टेक्नोलोजीको युगमा हामी टेक्नोलोजी लगाएर काम गर्छौँ भन्दा पनि कतिपय चिजहरू हामी नेपालमा किन्नै पाउँदैन होइन, विदेशबाट झिकाउनु पर्ने। अनि अर्को कुरा भनेको चाहिँ ट्रस्टको पनि कुरा आउँछ क्या। एक त यो संरक्षित जनावर भयो, अनि अब कसलाई ट्रस्ट गर्ने भन्ने नै कुरा आउँछ नि त। इभन स्थानीयहरूले पनि हामीलाई ट्रस्ट गर्ने कि नगर्ने, हामी ट्रस्टवर्दी हो कि होइन भन्ने पनि उहाँले हामीलाई जाँच गर्नुहुन्छ होइन।
हजुर।
अनि मैले पनि अब यही अध्ययनको क्रममै मैले जब यो कैदीहरूसँग सल्लाह इन्टरेक्सन गरेँ, के भन्नु भन्दाखेरि चाहिँ उहाँहरू जो जो पक्राउमा पर्नु भएको थियो नि वन्यजन्तु तस्करमा, उहाँहरूलाई चाहिँ थाहै थिएन अरे क्या। अब कतिको उहाँहरूले सत्य भन्नुभयो भएन त्यो चाहिँ मलाई थाहा भएन, तर उहाँहरूले चाहिँ मलाई थाहा थिएन यो प्रोटेक्टेड स्पेस हो भनेर मलाई थाहा थिएन भन्नुभयो क्या होइन। अब हामीले हेर्दाखेरि हामीले यति वर्ष काम गऱ्यौँ, यति होइन सालक चाहिँ यति भइरहेछ भनेर हामीले भन्छौँ, तर स्थानीयमा चाहिँ त्यही चेतै होइन हुन्छ नि त। अब सालक संरक्षित प्रजाति हो, यसलाई यो गर्दाखेरि गर्नुहुन्छ गर्नु हुँदैन भन्ने कुरा पनि त्यति पनि अझै पनि नपुगेको हो कि होइन, त्यस्तो पनि लाग्यो। अनि च्यालेन्जेस भनेको एउटा चाहिँ त्यो पनि भयो। अर्को चाहिँ चोरी सिकारी पनि ठुलो च्यालेन्ज हो वाइल्ड लाइफको लागि। अब किनभने हामीले हाम्रो पुरातात्विक महत्त्वमा चाहिँ हरेक जनावर हुन त हामीले नेपालीहरूले हरेक नेपालीले प्रकृतिलाई माया गर्नुहुन्छ, वन्यजन्तुलाई एकदम माया गर्नुहुन्छ, तर एउटा गलत के आयो भन्दाखेरि चाहिँ यसलाई माऱ्यो भने यसलाई बेच्यो भने धेरै पैसा कमाउँछ, कालो धन हुन्छ नि त, पैसा कमाउँछ भन्ने प्रलोभन चाहिँ कसैले हालिदियो कि हाम्रोमा हामीमा स्थानीयमा, जसले गर्दाखेरि चाहिँ अब हामी पढ्न जाँदाखेरि पनि कसैले चाहिँ हामीलाई चाहिँ अब हुन्छ नि अब न अरू कामको लागि आउनुभएको हो कि भन्ने कुरा पनि उहाँले बरु हामीलाई जाँच गर्नुहुन्छ क्या, त्यस्तो पनि अवस्था छ।
हजुर।
अनि अर्को भनेको चाहिँ विशेष गरेर महिला दिदीबहिनी, हुन त मैले अहिले महिला पुरुष भनेर छुट्याउन मैले नमिल्ला, महिला दिदीबहिनीहरू बढी जङ्गलमा बढी होइन घाँसपात गर्ने, बाख्रा चराउनलाई जाने, दाउरा बटुल्ने, सबै काममा हुँदा चाहिँ उहाँहरूले बढी विटनेस गर्नुभएको क्या जनावरलाई, अनि उहाँहरूलाई बढी थाहा हुने क्या। मैले इन्टरेक्सन गर्दाखेरि मैले देखेको थिएँ म, तर मैले केही गर्नु कस्तो माया लाग्यो मलाई होइन। इभन त हन्टरकै वाइफले पनि आएको थियो, समातेको थियो, यस्तो रोयो होइन, अनि रोयो, त्यही भएर चाहिँ हामीले नगर भोलि बिहान गर भनेर मैले छोडिदियो भन्दाखेरि सो होइन इम्पेथेटिक भएर आउने क्या।
हजुर। हजुर।
अनि त्यही भएर चाहिँ अनि कहिलेकाहीँ चाहिँ अब हामीले प्रोग्राम गर्न जाँदाखेरि महिलाहरू चाहिँ अग्रसरै हुन नहुने क्या, नहुने। अनि हामी आफैले खोइ त महिलाहरू भनेर खोज्नुपर्ने क्या, अनि आफू आफै घर घरमा गएर बरु उहाँहरूसँग इन्टरेक्सन गर्नुपर्ने, त्यो पनि एउटा।
त्यही कारणले नै हो यहाँले चाहिँ वुमन फर कन्जर्भेसन भनेर संस्थापकको रूपमा अहिले पनि यहाँ त्यसमा हुनुहुन्छ होइन, संरक्षणका लागि महिला, त्यो कारण हो।
हजुर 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 हजुर। एउटा कारण चाहिँ मैले त हुन त मैले भेदभाव गरेर चाहिँ गरेँ होइन, म आफू पनि अलिकति पढेको नाताले पनि गर्नुहुन्छ जस्तो मलाई लाग्दैन, किनभने म आफै पनि एउटा मेलबाट होइन अपग्रेड भएर अपलिफ्ट भएर आएको मान्छे म पर्छु। मलाई मेरो बुवाले नै धेरै प्रोत्साहन दिनुभएर, मेरो ठुलोबाले धेरै माया गरेर होइन, अहिलेसम्म पनि म यहाँ जहाँ छु मलाई मेरो हस्बेन्डले मेरो घर परिवारले नै सपोर्ट गरेर म यहाँ छु होइन, पछाडि उहाँहरूकै हात छ।
हजुर, अवश्य।
तैपनि कस्तो हुन्छ भन्दाखेरि कहिलेकाहीँ चाहिँ हामी महिलाहरूले काम गर्न खोज्दा खोज्दै पनि के कुराले अड्किन्छ हाम्रो यो पुरुष प्रधान देशमा चाहिँ, कहीँ न कतै चाहिँ हामी चाहिँ त्यो हुन्छ नि त्यो अवमूल्याङ्कनमा पर्ने क्या, त्यस्तो चाहिँ हुँदो रहेछौँ। अनि कहिलेकाहीँ चाहिँ यस्तो फिल्ड वर्क चाहिँ महिलाले गर्न सक्छ र, are you worthy to do this such a field of work भनेर चाहिँ मान्छेले चाहिँ क्वेसन गरिदिने क्या।
हजुर।
त्यो भएर चाहिँ होइन नि त, हामीले नै जङ्गलमा जाँदाखेरि हाम्रो लागि बढी महत्त्व त महिलाहरूले सूचना प्रवाह गरिरहनु भएको हुन्छ क्या, किनभने उहाँलाई बढी बेसी थाहा भइरहेको हुन्छ क्या। त्यही भएर मैले चाहिँ होइन नि त यो चेनलाई अलिकति ब्रेक गरौँ न त, यसलाई चाहिँ अलिकति न्युट्रलमा ल्याउन त होइन, चान्स पायो भने सबैले गर्छन् होइन, महिलाहरूले पनि गर्न सक्छन् भनेर संस्था खोलिएको हो।
हजुर।
अनि महिलालाई अझै एम्पावर गरौँ, महिलाको भोइसलाई अझै माथि लिएर आउँ, उनीहरूलाई चाहिँ होइन you can do anything होइन, if you are encourage you can do, you will create wonders भनेर चाहिँ खासमा यो स्थापना गरिएको हो।
हजुर।
तर यसको नाम त्यो भए पनि फेरि हामीले चाहिँ पुरुषलाई चाहिँ वास्ता नगरेर चाहिँ गरेको चाहिँ होइन है, फेरि हाम्रोमा पुरुष पनि हुनुहुन्छ। They are also, मैले भने नि एउटा रथको दुवै पाङ्रा महिला पुरुष भए जस्तो गरेर हाम्रो संस्थामा पनि नाम चाहिँ फेरि संरक्षणको लागि महिला भने पनि महिलामुखी देखिन्छ, तर त्यहाँ चाहिँ पुरुषहरू पनि हुनुहुन्छ। र यो चाहिँ अलिकति अलिकति टिल्टेड चाहिँ अलिकति हामी आफ्नो महिलाप्रति अलिकति वफादार हुन खोजेको चाहिँ हो।
यो संस्थाले अहिले के के गरिराखेको छ?
हजुर
हुन त यहाँले भनिसक्नुभयो पुरुषहरू पनि हुनुहुन्छ भन्दै गर्दाखेरि कति सङ्ख्यामा चाहिँ यहाँहरू हुनुहुन्छ यो संस्थामा, खुलाइदिनुहोस् न।
हजुर हजुर हजुर। हामी चाहिँ बोर्ड मेम्बरमा 7 जना छौँ, त्यसमा एकजना चाहिँ पुरुष हुनुहुन्छ, बाँकी सबै फिमेल हुनुहुन्छ।
हजुर।
अनि हामीले चाहिँ सुरुको सन् 2016मा हामीले स्थापना गरेका हौँ। अनि अहिले चाहिँ हामीले चाहिँ सानो सानो ठुलो ठुलो काम त्यस्तो ठुलो ठुलो उपलब्धिको कामहरू गर्न सकेको छैनौँ, तैपनि हामीले सानो सानो खुट्किलाहरू अहिले गर्दैछौँ। हामीले गर्ने क्रममा चाहिँ अहिले हामीले चाहिँ सबभन्दा बढी चाहिँ हामीले स्पेसिसमै प्रजातिमै अलिकति हाम्रो बायोलोजिस्टहरूको दखल भएको भएर चाहिँ हाम्रो टिमको दखल भएको भएर हामी त्यसैमै छौँ। हामी सालको काम गर्छौँ नेपालमा, काठमाडौँ भ्यालीमा, भ्याली बाहिर भने तराईतिर चाहिँ हामीले मलाहा बिरालो फिसिङ क्याटमा पनि काम गर्छौँ। त्यस्तै गरेर जुन हाम्रो यो फार्मल्यान्ड बर्ड्स छ नि त्यसमा पनि हामी काम गर्छौँ।
हजुर।
कृषिजन्य चराचुरुङ्गीमा पनि संरक्षणमा काम गर्छौँ। अनि साथसाथै हामीले चाहिँ एउटा भर्खरका बालबालिकाहरूलाई चाहिँ शिक्षाको पनि खाँचो छ, एउटा हाम्रो कन्सेप्ट त्यो पनि छ। हामीले आफ्नो सकेको एउटा सहयोग चाहिँ हामीले सकेसम्म फिमेल रिसर्चरहरूलाई, जसले चाहिँ चाहे त्यो ब्याचलर्स होस् चाहे मास्टर्स होस्, उहाँहरूले चाहिँ सरकारी कलेजबाट चाहिँ आउनुहुनेहरूलाई चाहिँ अलिकति भए पनि हाम्रो तर्फबाट केही सुविधा होस् होइन। उहाँलाई चाहिँ हामीले फाइनेन्सियली मात्रै एउटा हाम्रो एउटा के छ भन्दाखेरि फाइनेन्सियली चाहिँ अपग्रेड गर्नुपर्छ भन्ने छ, तर त्यसलाई चाहिँ म मान्दिनँ क्या। किनभने हामीलाई बढ्नको लागि आवाज भए पुग्छ क्या, एउटा उत्साहको आवाज मात्रै भए पनि हामीलाई we can do many things क्या होइन।
हजुर।
त्यही भएर त्यहाँ पनि हामीलाई चाहिँ पैसा थोरै भए पनि हामी उहाँलाई चाहिँ you can do it, किनभने जुन जुन अवस्था मैले भोगेँ नि होइन, मैले देखेँ नि, त्यो गर्दाखेरि मलाई के फिल भयो भन्दाखेरि होइन हामीलाई त मायाको खाँचो रहेछ, हामीलाई चाहिँ होइन ऊर्जाको खाँचो रहेछ नि त भनेर चाहिँ हामीले त्यो बालबालिकाहरूलाई विशेष गरेर फिमेल रिसर्चरहरूलाई चाहिँ फिल्ड वर्क गर्न पनि हामी प्रोत्साहन गर्छौँ। त्यो चाहिँ इन्दिरा सेज वेलफेयर भनेर छ, ग्रान्ट भनेर छ। त्यो चाहिँ हामीले इन्दिरा भनेको मेरो आमा हुनुभयो अनि सेज भनेको उहाँको नातिनी हुनुभयो होइन। त्यो चाहिँ जेनेरेसन, दुईवटा जेनेरेसनलाई चाहिँ जोडेर सँगसँगै कन्जर्भेसनमा जाने भन्ने कन्सेप्टले चाहिँ गरेको हो। अनि साथसाथै हामीले वृक्षारोपण पनि गर्छौँ। अनि त्यसै गरेर बढी चाहिँ हामीले कन्जर्भेसन अवेरनेस प्रोग्रामहरू चाहिँ बढी फोकस गर्छौँ।
यो नवपुस्तासँगको विषयमा जोड्दै थिएँ, यहाँले इन्दिरा सेज भनेर भनिसक्नु भएको छ है।
हजुर
यो युथहरूसँग काम गर्दै गर्दाखेरि कतिको गाह्रो हुँदो रहेछ यो विषयमा जोड दिनको लागि भनौँ होइन, किनभने वन्यजन्तु संरक्षणको विषय चान्चुने विषय होइन।
हजुर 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 हजुर
अहिलेको पुस्तालाई त्यो विषयमा जोड्नको लागि निकै कष्ट गर्नुपर्छ होला जस्तो लाग्छ।
हजुर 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 हजुर।
कष्ट भयो?
कस्तो जुन हजुरले भन्नुभयो नि है, तर त्यस्तो लाग्यो होला, तर कस्तो भने नि फिल्डमा जाँदाखेरि ठ्याक्कै त्यसको उल्टा हुँदो रहेछ क्या होइन।
हो?
कस्तो हुन्छ भन्दाखेरि जब अब भने हाम्रो सपोर्ट ग्रुपको मेम्बर भनेको बालबालिकाहरू छन् क्या होइन।
हजुर।
हाम्रो बालबालिकाहरूले हामीले एउटा सानो इको क्लब खोलेका छौँ, जस्तै त्यो चाहिँ हाम्रो यहाँ होइन हाम्रो तराईमा छ फिसिङ क्याट कन्जर्भेसन क्लब भनेर चाहिँ बच्चाहरू नै त्यहाँको हाम्रो हुन्छ नि त्यो फिसिङ क्याटलाई संरक्षण गर्ने भनेर बनाएको छौँ हामीले, which is working very good क्या।
हजुर।
यति एक्टिभ हुन्छन् कि उनीहरूको ऊर्जाले, युथहरू ऊर्जाले चाहिँ हामीलाई चाहिँ म पनि युथ हुँ भन्ने एउटा भाव आउँदो रहेछ होइन।
हजुर।
अनि कस्तो हुन्छ भने नि तर they need to be guided properly क्या होइन।
हजुर।
तिनीहरूलाई चाहिँ पहिला सुरुमा चाहिँ अवेरनेस ल्याउनु पर्ने रहेछ क्या, किन गर्ने त चिज त्यहाँ के छ, त्यसलाई किन संरक्षण गर्ने भन्ने कुरा जब हामी खुलाउँछौँ नि, not only youth, स्थानीय महिलाहरूलाई, स्थानीय अथोरिटीहरूलाई जब हामीले त्यो कुरा ख्याल गराउँछौँ नि त, अनि उहाँहरूले चाहिँ जब त्यो बुझ्नुहुन्छ नि, जब त्यसलाई आफ्नो आत्मामा लिनुहुन्छ अनि त आफै कन्जर्भेसन त्यो कामहरू चाहिँ अगाडि बढ्दो रहेछ क्या।
आवश्यकता छ।
अनि त्यही भएर चाहिँ मलाई चाहिँ अहिलेसम्म हाम्रो लाइफमा हामीले काम गर्दाखेरि चाहिँ युथहरूसँग काम गर्दाखेरि we feel much more energetic अझै होइन। ओहो आइडियाजहरू उनीहरूसँग आउने होइन, इभन not only youth, मैले मेरै घरमा मेरो बच्चासँग पनि सिक्छु क्या, उसको आइडिया र मेरो आइडिया होइन कति डिफर हुन्छ होइन।
हजुर।
उसले मलाई you can do like this भनेर हुन्छ नि, यसरी मलाई आइडियाजहरू पनि सिकाइरहेको छ नि।
सिकाइराख्छन्।
उसको आइडिया चाहिँ मैले स्कुलमा गएर बच्चाहरूलाई सिकाउनु पाउँदाखेरि चाहिँ ओहो यसरी अहिलेको पुस्ताको निड त यो रहेछ नि त, यसरी गऱ्यो भने पो संरक्षण हुँदो रहेछ भन्ने कुरा चाहिँ यसरी पनि भएको छ।
हजुर। किन अहिले अब धेरै बालबच्चाहरू फोनमा बिजी हुने होइन, आफ्नो स्कुल जाने आउने त्यसमै बिजी हुने समय जस्तो लाग्छ होइन, त्यसमा चाहिँ यहाँले जोडिराख्नु भएको छ।
हजुर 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 हजुर
हामी विश्रामपछि फेरि पनि यो विषयमा चर्चा गर्नेछौँ।
हजुर हजुर।
दर्शकवृन्द, व्यक्ति, विषय र विशेषको यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला।
दर्शकवृन्द, व्यक्ति, विषय र विशेषमा यहाँहरूलाई पुनः स्वागत छ र आज हामी वन्यजन्तुका विषयमा, वन्यजन्तुको संरक्षणको आवश्यकताको विषयमा चर्चा गर्दैछौँ। वन्यजन्तु संरक्षणविद प्रतिभा कस्पालसँग आउनुहोस्, उहाँलाई पुनः स्वागत गरौँ। यहाँलाई फेरि पनि कार्यक्रममा स्वागत छ। अघि हामीले कन्जर्भेसन, वुमन फर कन्जर्भेसन भनेर कुरा गरिराखेका थियौँ, त्यसमा चाहिँ युथहरूलाई पनि यहाँहरूले समावेश गर्नुभएको छ। यो भन्दै गर्दाखेरि सरोकारवाला निकायहरूसँगको यहाँहरूको तालमेल कस्तो छ, सरकारी पक्षहरूले कसरी काम गरिराखेको छ, यो यसमा पनि पक्कै पनि यहाँले केही कार्यक्रमहरू लैजानु भएको छ होला, उहाँहरूको सहयोग कस्तो मिल्छ?
यो चाहिँ हामीले अहिले पनि हामी भाग्यमानी ठान्नुपर्छ। हामीले काम गर्दाखेरि चाहिँ जुन जुन मान्छेलाई अप्ठ्यारोहरू आउँछ भन्नुहुन्छ नि, तर हामीले चाहिँ त्यो अहिलेसम्म फेस गर्नु पर्ने हुन त हामीले धेरै वर्ष काम पनि गरिरहेको, हामी सानै छौँ, कामै गरिरहेछौँ।
हजुर।
तर यो बिचमा पनि हामीले जो जोसँग हाम्रो आफ्नो कार्यक्रम लिएर जान्छौँ नि होइन, उहाँले एकदमै सकारात्मक दृष्टिकोणले हेरिदिनु भएको छ। उहाँले हामीलाई हुन्छ गर्नुहोस् भनेर हरेक ठाउँमा सहायता गर्नुभएको छ। अहिले हामीले पछिल्लो समयमा हामीले चाहिँ के गरिरहेछौँ भन्दाखेरि चाहिँ जुन ठाउँमा चाहिँ सालक जस्ता वन्यजन्तु पाइन्छन् त्यहाँ चाहिँ अनि त्यहाँको स्थानीयहरूले चाहिँ आफ्नो वन क्षेत्रलाई चाहिँ सामुदायिक वन क्षेत्रलाई चाहिँ सालक संरक्षण क्षेत्र भनेर आफैले संरक्षणका पहलहरू गरिरहनु भएको छ होइन।
हजुर।
अनि उहाँहरूलाई चाहिँ हामीले एउटा त्यही ठाउँसँग सम्बन्धित स्थलगत सालक संरक्षण कार्ययोजनाहरू बनाइदिएको खण्डमा चाहिँ हामीले आफ्नो अलिकति जानेको जुन ज्ञान छ त्यसलाई चाहिँ हामीले यो यो तरिकाले गऱ्यो भने चाहिँ तपाईँहरूको जुन यो संरक्षण अभियान छ यो चाहिँ यसरी जान सक्छ, यसरी तपाईँहरू चाहिँ अथोरिटीमा जान सक्नुहुन्छ। अनि हामीले चाहिँ खासमा अब स्थानीयमा जाँदाखेरि चाहिँ वाइल्ड लाइफ इस्यु चाहिँ त्यतिमा पर्दैन कि, त्यति चासोमा पर्दैन क्या, किनभने त्योमा चाहिँ कतै हाम्रो पो एफोर्ट कम भएको हो कि होइन, किनभने हामीले आफूले जानेको चाहिँ हामीले उहाँहरूलाई भन्न नसकेर पो हो कि। अनि हामीले चाहिँ अब हामी यो गरिरहेछौँ है सर भनेर जाँदाखेरि उहाँहरूले एकदम पोजिटिभली क्या हुन्छ हामी एकदम हेल्प गर्छौँ भनेर कतिपय ठाउँमा त हामीलाई सुरक्षाकर्मीले नै हुन्छ नि अब उद्धारको काममा सहयोग गर्नुभएको। अनि अहिले हामीले जुन यो स्थलगत सालक संरक्षण परियोजना म्यानेजमेन्ट प्लान बनाएर आएको छौँ त्योमा पनि उहाँहरूले त्यो पढेर पढिदिने अनि योमा यो थप्नुहोस् योमा यो राख्नुहोस् भनेर होइन हुन्छ नि, यसरी कतिपय ठाउँमा त हामीलाई फाइनेन्सियली पनि हेल्प गर्नुभएको अवस्था पनि छ। त्यही भएर अहिले चाहिँ हामीले एउटा मात्रै मैले जानेको चाहिँ हामीले उहाँलाई पनि सिकाउनु, उहाँलाई पनि फेरि हामी चाहिँ अब उहाँहरू त्यो कुर्सीमा हुनुहुन्छ उहाँलाई थाहा होला भनेर चाहिँ त्यो भन्नुभन्दा पनि यो चाहिँ हाम्रो समुदायमा हाम्रो जङ्गलमा यो यो चिजहरू छन्, यसलाई यसै यसरी संरक्षण गर्न मिल्छ, यसमा चाहिँ हजुरले पनि हामीलाई सहकार्य गर्नुहुन्छ कि भनेर साथ माग्दाखेरि अहिलेसम्म चाहिँ हामीले गरेको सबै ठाउँमा चाहिँ हामीलाई उत्तिकै प्रोत्साहन उत्तिकै जस आशा भरोसा चाहिँ दिनुभएको छ।
प्रतिभाजी, एउटा नेपालको भौगोलिक अवस्थाको पनि कुरा गरौँ। हामीले बाघ वा चाहिँ चितुवा, हात्ती मानव बस्तीमा पस्यो, ज्यान गयो भन्ने विषय जोडिराखेका हुन्छौँ, खबरहरू गरिराखेको हुन्छौँ। तर कहिलेकाहीँ लाग्छ जनावर चाहिँ मानव बस्तीमा पसेको हो या चाहिँ मानव बस्ती चाहिँ जनावरको घरमा गइराखेको हो, जङ्गल फडानीको विषयहरू होइन, त्यो विषय चाहिँ अलिकति अहिलेको समयलाई सान्दर्भिक पनि हुनसक्छ होइन।
हजुर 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 हजुर
र ठ्याक्कै यहाँले अब यति धेरै अनुसन्धान गर्नुभएको छ, यसमा चाहिँ संरक्षणको लागि आफू गइराख्नु भएको छ।
हजुर
खासमा हामी जङ्गल फाडिराखेको वा हामी चाहिँ जनावरको घरमा पसिराखेका हौँ कि जङ्गली जनावर चाहिँ हाम्रो घरमा आइराखेका हुन्, के हो खासमा?
हजुर। अब यो चाहिँ यो अलि कन्ट्रोभर्सी जस्तो भएन, तर खासमा एकदम साँच्चै भन्नुपर्दाखेरि चाहिँ सुरुमा हाम्रै नेपालको इतिहास नै हेर्नु एकचोटि होइन, हाम्रो इतिहास त पूर्वदेखि पश्चिममा चार कोसे झाडी थियो नि त होइन, त्यहाँ मलेरिया थियो, त्यसलाई उन्मूलन गरेपछि नै अहिले पनि कति मान्छेलाई त ल त्यहाँ बस्ती बसाऊ है भनेर होइन त्यत्तिकै ल्यान्डहरू दिइन्थ्यो नि त होइन। भन्दा त्यो त जङ्गल थियो पहिला सुरुमा, भन्दा जङ्गलमा स्वतः जङ्गल भनेको त जनावरको घरै भइहाल्यो। अनि अहिले जे जति जुन यो मानव वन्यजन्तुको जुन यो द्वन्द्व सृजना भइरहेको छ त्यसको सृजनाको कारण चाहिँ के भन्दाखेरि यसको कारण चाहिँ अब हामीले विकास पनि चाहेका छौँ नि त। अनि वास्तवमा त भन्ने हुँदाखेरि पृथ्वी त सबैको घर हो यो, अनि अझ नेपाल त चार कोसे झारी भएको अनुसारले जनावरकै घर हो क्या खासमा यो, किनभने नेपालमा त सबै खाले जुन नाम लिनुभयो जनावरहरू त्यो सबै जनावरहरू नेपाल यस्तो सानो ठाउँमा पाउँछ नि भन्दाखेरि नेपाल जङ्गलै थियो, जङ्गल अहिले पनि छ, तर अहिलेको अवस्था हेर्दाखेरि पहिला पनि जङ्गल थियो त अहिले चाहिँ जङ्गल थियो र भन्ने जस्तो अवस्था छ नि त विकासका परियोजनाहरू। त्यही भएर अहिले चाहिँ हामीले चाहिँ खासमा साँच्चीकै भन्नुपर्दाखेरि चाहिँ जङ्गललाई मासेर त्यो ठाउँ चाहिँ हामीले हाम्रो बनाएको हौँ क्या होइन, जङ्गली जनावरलाई चाहिँ यो त हाम्रो हो, किनभने जनावरले त बोल्न सक्दैन त बिचरा हो, उनीहरूले त अब केही गर्न सक्दैन, तर हामीले चाहिँ आफ्नो शक्ति टेक्नोलोजी लगाएर चाहिँ उनीहरूलाई चाहिँ धपाएर आफू चाहिँ त्यो ठाउँमा जान अतिक्रमण गरेको भएर नै यो सृजनाहरू भएको हुन्। अनि एउटा कुरा चाहिँ जङ्गली जनावरहरू बुझ्नुपर्छ के भन्दाखेरि they are very sincere, they are very loyal होइन। उनीहरू चाहिँ उनीहरूको एउटा त्यो रिप्रोडक्टिभ निड पनि हुन्छ, जुन मुभमेन्टहरू गर्ने भने नि अब नेपालमै हेर्नुहोस् न, साइबेरियाको चराहरू यहाँ आएर होइन कोरल्छ भन्दाखेरि how important the landscape of Nepal क्या होइन, कति कति इम्पोर्टेन्ट छ त हाम्रो यहाँका सिमसार भन्ने कुरा, त्यो कुराले पनि झल्काउँछ। अनि जङ्गली जनावरहरू जुन हात्तीको कुरा जुन अहिले द्वन्द्व बढी भइरहेको छ, इभन बाघै पनि पक्कै पनि हामी नगएको ठाउँ कहाँ छौँ त भने कि अब यस्तो पनि नियम हुन त यो के भइरहेछ, बहस भइरहेको छ राष्ट्रिय निकुञ्जमा पनि अब होइन होटलहरू बनाउने भन्ने कुरा which is very irresponsible भन्छु क्या म चाहिँ होइन।
हजुर।
किनभने बाँकी रहेको त्यो ठाउँलाई पनि हामीले अझ पनि हाम्रो लोभमा राखिरहेको छौँ भने त अरू ठाउँलाई के गरिरहेको छौँ भन्ने कुरा पनि एउटा क्वेसन आउँछ नि। त्यही भएर अभियसली जनावरको घरमा नै हामीले इन्ट्रोस गरेका हौँ कि हामीले power of voice, power of technology लगाएर चाहिँ हामीले उनीहरूको जङ्गललाई, उनीहरूको ठाउँलाई अतिक्रमण गरेका हौँ। तर जनावरलाई कहिले पनि यो पाकिस्तान हो, यो इन्डिया हो, यो नेपाल हो भन्ने कुरा they never know the boundary, उनीलाई त थाहा छैन उसलाई। त्यो नभए त उसले म नेपाल जान्छु भने आउँछ होला नि त होइन, उसको त्यो निड थियो, त्यो इकोलोजिकल निड थियो, त्यही भएर ऊ आएको। त्यही भएर अहिले पनि हाम्रो आफ्नो लोभले गर्दा चाहिँ हामी जनावरको ठाउँ अतिक्रमण गरेका छौँ। अनि जनावरले पनि हामीलाई चाहेर हामीलाई छ नि, जुन हात्तीको कुरा आइरहेको छ नि, मैले एकचोटि प्रत्यक्ष देखेको छु हात्तीलाई हामीले कस्तो व्यवहार गर्दो रहेछौँ र हात्तीले हामीलाई त्यसको प्रतिकार गर्दो रहेछ भन्ने कुरा मैले खुद कोसीमा देखेँ क्या। अनि कस्तो गर्दो रहेछौँ भन्दाखेरि त्यो जनावरलाई चाहिँ हामीले एकदम क्या सबैले बाजा बाजा बनाएर होइन ठोङ ठोङ ठोकेर चाहिँ जनावरलाई बिचमा राखेर उसलाई वरिपरि घेरिदिने, मान्छेले घेर्ने रहेछ। अनि त्यो जनावर जाने कहाँ भन्ने कुरा हुन्छ नि, अनि त्यो जाने क्रममा चाहिँ अनि उसले अब अगाडि त ऊ पनि त बाँच्नु पऱ्यो नि त, उसले अगाडि चाहिँ उसले चाहिँ मान्छेलाई आक्रमण गर्ने रहेछ। तर त्यही कोसीमा चाहिँ जब हामीले त्यहाँ काम गर्दाखेरि उसको जाने कोरिडोर जुन छ नि त्यसलाई के चलाने, उसले हामीलाई केही गरेको अवस्था छैन क्या। हुन त हो अब हामीले रक्सी पार्छौँ, रक्सीलाई मनपर्छ ऊ आउँछ होइन, त्यो एक ठाउँमा छ। तैपनि हामीले चाहिँ उनीहरूको जुन यो मुभमेन्ट गर्ने ठाउँ, उनीहरूको बायोलोजिकल रिक्वायरमेन्ट गर्ने ठाउँमा चाहिँ हानि पुऱ्याएको छौँ। त्यही भएर त उनीहरू चाहिँ फेरि आफ्नो ठाउँमा आउनै पर्ने अवस्था हुन्छ क्या उनीहरू। त्यही भएर उनीहरू आउने क्रममा चाहिँ द्वन्द्व सिर्जना भएको। त द्वन्द्व पनि जनावरहरूले चाहिँ मान्छे मार्छु भनेर कहिले पनि भन्दैनन् है, किनभने त्यो हामीले बुझ्नुपर्ने कुरा के हो भने नेचरले कहिले पनि हामीलाई बदला लिन्छु भनेर प्रतिशोधमा चाहिँ बसेको हुँदैन। हाम्रो एक्टिभिटी चाहिँ उसलाई त्यो गर्न उसलाई एग्रिभेट गराउँछ क्या, उसलाई चाहिँ एनहान्स गर्न लगाउँछ। त्यही भएर कतिपय केसहरूमा चाहिँ एउटा बुढी मान्छेले चाहिँ हात्तीलाई ल म अब आयो हात्ती मलाई जे गर गर भनेर उसले गिभअप गर्दाखेरि हात्तीले छोडेको क्या, भन्दा उसलाई पनि त मार्न सक्थ्यो नि त हात्तीले। भन्दाखेरि हाम्रो एक्टिभिटिजले नै जनावरहरूलाई आक्रामक बनाएको छौँ है। त्यही भएर हामीले कस्तो कार्य गरिरहेको छौँ त्यसलाई चाहिँ विचार गरौँ है भनेर चाहिँ म भन्न चाहन्छु।
अझ विशेष गरी राष्ट्रिय निकुञ्जभित्र चाहिँ महिला वा पुरुषहरू घाँस काट्न जाने, घाँस दाउराका लागि जाने त्यो क्रममा चाहिँ आक्रमणबाट मृत्यु हुने खबरहरू आउँछन्। त्यही सँगसँगै राष्ट्रिय निकुञ्ज नजिकै पनि बस्तीहरू बसेको हामीले देख्न सक्छौँ, चितवनको हकमै होस् वा बाँके बर्दियाकै विषयमा पनि।
हजुर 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 हजुर।
त्यो विषयलाई चाहिँ त्यहाँको सरोकारवाला निकायले कसरी हेरिराखेको छ अहिलेको अवस्थामा चाहिँ?
मैले बुझेअनुसार चाहिँ अहिले प्रोटेक्टेड एरिया जुन संरक्षित क्षेत्र छ उहाँहरूले पनि आफ्नो सेयरिङहरू होइन, किनभने अहिले हामीले के जान्यौँ भन्दाखेरि चाहिँ समुदाय बिना संरक्षण नहुँदो रहेछ, कोलाबोरेसन चाहिन्छ। कोलाबोरेसन सबैसँग, फेरि सेक्युरिटी पर्सनसँग पनि, निकुञ्जका मान्छेहरूसँग पनि, त्यस्तै गरेर स्थानीय मानिसहरूसँग पनि, त्यो मात्रै नपुगेर बालबालिकाहरूसँग पनि समन्वय चाहिँदो रहेछ भनेर त्यहाँ विभिन्न बफर जोनमा एक्टिभिटिजहरू भएको देखिन्छ होइन। अनि बफर जोनको मान्छेहरूले पनि त्यो अनुसारको वाइल्ड लाइफलाई माया गरेको देखिन्छ, किनभने उहाँले पनि त थाहा पाउनु भयो नि त इम्पोर्टेन्स, जब जनावरलाई बचाउँदाखेरि के हुँदो रहेछ भन्ने कुरा त्यसको प्रतिफल देख्नु भएपछि उहाँहरू पनि एक्टिभ के भन्छ, they are more conservation oriented क्या, हामीभन्दा बढी उहाँलाई बढी फिक्री छ क्या बरु।
हजुर।
मैले देखेको छु होइन, हामी त बरु एउटा सानो सानो एकदम अनेस्टली भन्नुपर्दाखेरि प्रोजेक्टहरू पार्छौँ जान्छौँ, तर त्यहाँको स्थानीय मान्छे हो जसले त्यसलाई स्वामित्वमा लिनुहुन्छ नि त होइन, यो मेरो हो मैले बचाउनुपर्छ भनेर कति स्थानीय मान्छे अहिले पनि मैले नाम लिनु पर्दाखेरि हाम्रो शङ्कर पोखरेल दाईको म नाम लिन चाहन्छु, उहाँ एक्लैले पनि हात्तीलाई यति माया गर्नुहुन्छ कि होइन, उहाँले चाहिँ जस उहाँको एउटा भोइस हेर्दाखेरि सानो लाग्छ तर उहाँले होल एनिमलको भोइस बोलिरहनु भएको छ क्या।
हजुर।
त्यही भएर उहाँ त्यो एउटा प्रतिनिधि पात्र मात्रै हुनुहुन्छ, यस्तो पात्र फिल्डमा धेरै हुनुहुन्छ। त्यही भएर चाहिँ यो चाहिँ पक्कै पनि सरकारवालाको काहीँ न काहीँ उहाँले राम्रो गर्नुभएको छ, यसलाई अझै पनि सहकार्यमा काम गर्नु जरुरत छ भन्छु म चाहिँ।
यो अध्ययनका सिलसिलामा यहाँ विदेश पनि जानुभएको छ, त्यहाँ कसरी संरक्षण गरिँदो रहेछ र नेपालमा कसरी गरिँदो रहेछ, फरक केही पाउनुभयो या उस्तै उस्तै हुन्छ?
हजुर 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 हजुर। होइन, धेरै फरक नै पाइयो होइन, किनभने मैले फर्स्टमा सालककै अध्ययन गर्दाखेरि सन् 2013मा चाहिँ सालकको एउटा ठुलो कन्फरेन्स भएको थियो सिङ्गापुरमा। अनि त्यहाँ एउटा चिडियाखानामा भएको थियो क्या, जूमा भएको थियो, रिजर्भमा भएको थियो।
हजुर।
अनि त्यहाँ चाहिँ सालक, अब यो मैले यहाँ सालक त देखेको थिएँ, तर सालकलाई कसरी ह्यान्डल गर्ने मलाई थाहा थिएन क्या होइन। अनि तर त्यहाँ जाँदाखेरि चाहिँ सालकलाई एकजना त्यो अफ्रिकन साथी हुनुहुन्थ्यो, उहाँले चाहिँ मलाई सिकाउनु भयो क्या, सालकलाई यसरी अब आफ्नो बनाउने, यस्तो गर्नु, सालक यस्तो भएर आत्तिको बेला हो, यसलाई यस्तो गर्ने भनेर। कस्तो कस्तो वाइल्ड लाइफ फ्रेन्डली थियो क्या अब होइन। मैले त जिन्दगीमा फर्स्टचोटि देखेँ होला वाइल्ड लाइफ चाहिँ यत्तिकै नजिकमा थियो वाइल्ड लाइफहरू होइन। कसरी गऱ्यो भन्दा त्यहाँ टेक्नोलोजी थियो क्या त्यहाँ, तर कस्तो हुँदा त्यहाँ मैले फिसिङ क्याटहरू देखेको थिएँ होइन, एनिमल्सहरू एकदम नजिकमा देखेको थिएँ।
हजुर।
त्यहाँको म्यानेजमेन्ट त एकदमै राम्रो थियो क्या होइन। त्यहाँ ट्रेन पनि, त्यहाँ टेक्नोलोजी पनि थियो क्या, हामी ट्रेनै हुन्छ नि त्यो चढेर गइरहेको थियौँ, तर त्यहाँ चाहिँ एकदमै वाइल्ड लाइफलाई चाहिँ बढी माया गरिएको थियो।
हजुर।
अहिले हामी यहीँ पनि हेर्नुहोस् न, अब फरक के भन्दाखेरि हाम्रो यहीँ अब मैले नराम्रो भन्न खोजेँ होइन कि अलिकति हाम्रो चाहिँ हामीले यति धेरै एनिमलले हामीलाई ब्लेस गरेको कन्ट्रीमा पनि हामीले एनिमललाई त्यति वेलफेयर गर्न सकेका छैनौँ कि होइन। अब हात्ती चढ्दाखेरि पनि हामी हात्तीलाई मैले देख्दाखेरि मलाई हात्ती चढ्दाको मलाई त पीडा महसुस भयो क्या, किनभने हात्तीलाई यति दुःख दिएको मैले देखेँ नि, किनभने हात्ती आफै बुद्धि भएको जनावर हो नि त।
हजुर।
त्यही भएर विदेशमा त जनावरलाई धेरै माया गरिन्छ। त्यही भएर त हेर्नुहोस् न, विदेशमा त जनावरको घर घरमा रेस्टुरेन्टमा देख्छौँ नि, रेस्टुरेन्टमा आएर खानेकुरा खाएर गइरहेको हुन्छ। They feel blessed when animals visit their home होइन, there cafes होइन। अब हाम्रो घरमा पनि आउँछ नि, बाँदर आउँछ कि अहिले हामी कहाँ पनि आउँछ होइन।
हजुर।
हामी के गर्छौँ, बाँदर आयो लखाउनुपर्छ धपाउनुपर्छ भनेर हाम्रो कन्सेप्टै त्यस्तो क्या, त्यस्तो खाले भएको भएर चाहिँ अब उसलाई अब जस्तो what you give what you sow that will reap होइन, जे आउँछ त्यही, जे फल्छौ छर्छौ त्यही फल्ने भएको भएर चाहिँ अलिकति हाम्रो चाहिँ यो चेतना चाहिँ के को कारणले गर्दा भयो लाग्छ भने वाइल्ड लाइफ एजुकेसन ल्याकले गर्दाखेरि भएको जस्तो मलाई लाग्छ।
हजुर।
हामीले चाहिँ एउटा विडम्बना के छ भन्दाखेरि पहाडमा भएको बच्चाहरूले बाघको बारे हात्तीको बारे पढिरहेको हुन्छ, गैँडाको बारे पढिरहेको हुन्छ, तर उसले सालकको बारे पढिरहेको हुँदैन क्या, जुन उसको वरपर छ उसले त्यो पढिरहेको हुँदैन। त्यसपछि अनि नदेखेको चिजलाई उसले कसरी संरक्षण गर्ने एक त थाहा हुनुपर्छ नि त। त्यही भएर चाहिँ हामीले चाहिँ स्थान अनुसारको अब वाइल्ड लाइफलाई वर्गीकरण गरेर त्यो अनुसारको करिकुलम बेस स्टडी लाने हो कि, त्यो पनि अहिलेको निड चाहिँ हामीलाई लाग्छ।
सचेतनामूलक कार्यक्रमको आवश्यकता छ र यहाँले भने जस्तै प्र्याक्टिकल एजुकेसनमा चाहिँ हामी फोकस हुन सकिरहेको छैनौँ, किनभने सिङ्गापुरमा यहाँले जे महसुस गर्न पाउनुभयो अध्ययनका बेलामा नेपालमा गर्न पाउनु भएन, होइन?
हजुर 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 त्यो सो अभियसली नै। अब मैले त्यो जूमा सानो इक्जाम्पल हुन त फेरि हाम्रो फेरि यस्तो हो नि त, नेपालमा चाहिँ स्रोत साधनै हामी ल्याक छौँ, तर त्यो भन्दामा चाहिँ जतिखेर पनि हामी स्रोत साधन ल्याक छौँ भनेर त्यो एउटा त्यो पनि भन्न पाइएन नि त होइन। जतिखेर हजुर हजुर छुट हामी चाहिँ कहीँ कता चाहिँ हामीसँग रिसोर्स छैन, रिसोर्स छैन भनेर चाहिँ त्यो रिसोर्सलाई देखाएर चाहिँ हामीले अलिकति बढी नै जनावरलाई चाहिँ नराम्रो गरेका हौँ कि भन्ने चाहिँ मलाई लाग्छ।
बस्ने छुट पनि भएन।
किनभने एउटा जनावरलाई राम्रो गर्नलाई उसलाई स्याहार्ने सुसारेदेखि लिएर उसलाई माथि त्यो म्यानेजमेन्टको टिमले पनि जनावर चाहिँ हाम्रै मान्छे हो है, जनावर छ र त हामी छौँ त। आज सुन्नुहोस् न, बाघ छ, सालक छ, गैँडा छ त हाम्रो रेभिन्यू आइरहेको छ त, तिनीहरू भएन भने के हुन्छ होइन। त्यही भएर तिनीहरू त हाम्रा दाताहरू हुन् क्या, हाम्रा अन्नदाताहरू हुन्। त्यही भएर तिनीहरूलाई हामीले बाहिरको मूर्तिहरूलाई पूजा गर्ने होइन भन्छु क्या म। घरमा पनि हामीले अझै म त not only wild life, खालि थ्रेटन वाइल्ड लाइफ मात्रै होइन क्या, हाम्रै घरमा आउने परेवा, भँगेरा, कागहरू त्यसलाई पनि माया गरौँ न, उनीहरू पनि त पन्छीहरू हुन् नि त होइन। किनभने सबैको आफ्नो रोलहरू छन्। यस्तो हिउँदको बेला छ, पानी खान नपाएर बिचरा सुकेर होइन खान नपाएर अवस्था छ, हामीले ठाउँ ठाउँमा पानीको भाँडा मात्रै राखिदियौँ भने पनि त त्यो पनि ठुलो योगदान हुन्छ। अनि जब हामीले त्यो गर्छौँ नि, हाम्रो चिल्ड्रेनहरूले त्यसलाई कपी त अवश्य गरि नै हाल्छन् क्या। त्यसरी चाहिँ अवेरनेस चाहिँ थ्रु एजुकेसन चाहिँ चाहिन्छ।
यो प्रश्न सोध्छु भन्ने थिएन, तर कुराकानीको बिचमा मलाई सोध्न मन लागिहाल्यो। कतारलाई दुईवटा हात्ती उपहार स्वरूप दिइयो होइन, त्यसमा विवाद पनि भयो।
हजुर हजुर हजुर
यहाँलाई के लाग्छ खासमा अब यो कूटनीतिक सम्बन्धको नाममा यसरी हाम्रो चाहिँ वन्यजन्तुहरूलाई यसरी उपहार स्वरूप दिनु आवश्यकता हो, ठिक हो या बेठिक हो?
हजुर हजुर। अब मैले यहाँ बसेर चाहिँ होइन यो जुन जुन माथिल्लो स्तरमा गरिएको जुन निर्णय थियो त्यसलाई चाहिँ मैले यो ठिक हो त्यो बेठिक हो भनेर कसैलाई होइन भन्नुभन्दा पनि मलाई चाहिँ कस्तो भने we need change क्या। हामीले अघि पनि भने नि, जब हामी टाइमसँग हामीले आफूले आफूलाई रूपान्तरण गर्न सक्दैनौँ तब त कसरी डेभलपमेन्ट गर्ने त, कसरी सोचमा कसरी बृहत्तर ल्याउने होइन। त्यही भएर चाहिँ जुन अहिले यो कतारमा गयो नि दुइटा, मैले पनि हेर्छु त्यो, अनि मलाई कस्तो रमाइलो लाग्यो क्या होइन। किनभने मैले त हाम्रो फ्रेङ्कली यहाँको जनावरलाई कस्तो ट्रिट गरिरहेको छ मैले देखेको छु, मेरो आँखाले देखेको छु कि मलाई भने नि मैले हात्ती चढ्दाखेरि मैले हात्तीलाई गरेको जुन त्यो व्यवहार हुन त त्यो आफ्नो निड थियो होला, तर मलाई चाहिँ कस्तो लाग्यो भने ओहो मैले हात्ती नचढाए भए बरु ठिक हुन्थ्यो भन्ने मलाई त्यो मनमा पऱ्यो।
हुन्थ्यो। हजुर।
म त्यो भयो अब म हात्ती नचढ्ने भन्नेमा म परेँ होइन। भन्दाखेरि मलाई पक्कै पनि मेरो अनुभव चाहिँ राम्रो थिएन भन्ने भयो नि त। तर जब त्यहाँ हात्ती लाग्दाखेरि जब हात्तीहरू मजाले अब जस्तो होइन एसीमा बसेको होइन स्विमिङ पुलमा अब we can see the elephant they are enjoying, they seem they are enjoying. अब हुन त अब छोड्नु परेको उसलाई पनि त गाह्रो भयो होला, तैपनि उसले पनि त चेन्ज देख्यो नि।
पीडा होला।
हामीले पनि हामीलाई पनि लेसन लर्न के भयो भन्दाखेरि थ्रु हात्ती यदि हामीलाई राम्रो संस्कारमा जे चिजलाई पनि संस्कार राम्रो सही सिस्टममा सही दियौँ भने त त्यसले सही नै रेभेन्यू सही नै त्यसले हुन्छ नि नलेज दिँदो रहेछ भन्ने कुरा नि। जुन हात्तीले त्यहाँ हेर्नुहोस् न मान्छेहरूलाई पुरा होइन उसले कस्तो मान्छेहरूलाई आत्मीय बनाएको छ नि, त्यो भनेको not only हात्ती is the reflection of Nepalese पनि हो क्या। म त्यो पनि भन्छु कि नेपालीहरू कस्ता हुन्छन् त, किनभने हाम्रो हात्तीले हाम्रो सद्भावलाई त्यहाँ जगाइरहेको छ। त्यही भएर अब एकदम म्यासिभमा चाहिँ गर्नु नहुने होला होइन। म्यासिभमा अब यत्रो चोरी सिकारी त भइरहेको छ भने यो त अब अथोराइज भएर जाँदाखेरि यो एक अर्कामा फेरि हामी भनेको हामीलाई सबै चाहिन्छ क्या, जसरी प्रकृतिलाई सबै चाहिन्छ, हामी नेपाली पनि भूपरिवेष्टित देश भएको भएर we need every one.
हजुर। हजुर।
सबैसँग अहिलेको जमानामा त कोलाबोरेसन नभइकन त कन्जर्भेसनको पाटो नै हुँदैन। त्यही भएर यसलाई पनि हामीले सकारात्मक सोचबाट हेरौँ। त्यस्तो धेरै म्यासिभ भएको होइन, तर मैले भन्छु त्यो हात्तीको थ्रुबाट चाहिँ नेपाली कस्ता हुन्छन् भनेको इक्जाम्पल चाहिँ जनावरले हामीलाई रिफ्लेक्ट गरिरहेको छ कतारमा, which is very good. अनि अर्को कुरा चाहिँ अब हात्तीहरूलाई पनि त रमाइलो, I think they are more free over there, उनीहरूलाई अझ त्यहाँ बढी फ्रिडम भयो कि जस्तो मलाई फिल गर्छु होइन मैले।
हजुर। ओके, ठिक छ।
हजुर
प्रतिभाजी, यो कार्यक्रम व्यक्ति, विषय र विशेष होइन, विषय र विशेषका विषयमा हामीले कुरा गऱ्यौँ होला र व्यक्तिगत कुराकानी पनि गरौँ जस्तो लाग्यो।
हजुर
प्रतिभाजी यति अब्बल हुनुहुन्छ होइन, वन्यजन्तु संरक्षणविदका रूपमा आफूलाई चिनाइराख्नु भएको छ।
हजुर
यस पछाडि आज यो कार्यक्रममा आउँदै गर्दाखेरि पनि परिवारको साथ र सपोर्ट बिना सम्भव थिएन भनेर अफियरमा भन्नुभएको छ होइन।
हजुर
एकजना महिला गृहिणी छोरालाई चाहिँ खाना पकाएर आउनुपर्छ कि भन्ने पीडा थियो, तर श्रीमानको सहयोगले सजिलै आए भन्दै गर्दाखेरि यो अब्बल व्यक्तित्व बनाउनमा यहाँको बुबाको महत्त्वपूर्ण सहयोग छ।
हजुर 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 हजुर
र यो प्रश्न सोद्धा पनि मलाई अलिकति स्वर काँपेको जस्तो भयो।
हजुर
पारिवारिक अलि कठिन थियो, आमा आफू सानै हुँदाखेरि मेन्टल्ली अलिकति कमजोरी भनौँ होइन, त्यसलाई बिरामी हुनुहुन्थ्यो भन्नुभएको छ।
हजुर हजुर
यो विषय पनि जोड दिनुहोस् न, किनभने हाम्रा दर्शकका लागि पनि त्यो कठिन पारिवारिक स्थितिबाट आज अब्बल प्रतिभा बन्नमा साहस पनि चाहिन्छ, मेहनत पनि चाहिन्छ, परिवारको साथ र सपोर्ट पनि चाहिन्छ।
हजुर हजुर।
यो विषय पनि।
अघि हजुरले भन्नुभयो जस्तै म त मेरो आमा चाहिँ हामी इन्टरकास्ट म्यारेज थियो, मेरो बुवाले उतिखेर ठुलो रिस्क लिनुभएको रहेछ अहिले मैले सोच्दाखेरि होइन। अनि त्यसैको विभिन्न सामाजिक बाध्यताले होला, अब आमा त सब एकदमै ट्यालेन्टेड मान्छे हुनुहुन्छ। मैले आफूलाई मैले जे म ठाउँमा आज हजुरलाई अब्बल भन्नुभयो नि त्यो हजुरको म कृतज्ञ छु, हजुरमा त देख्नुभयो। अझै म त सिक्ने क्रममै छु, सिकिरहेको छु, म अझै विशेषज्ञ पनि भइसकेको अवस्था पनि होइन होइन। अब्बल म हुने क्रममा आफूलाई अझै आफूलाई मोडिफाई गर्नुपर्छ भन्नेमा छु। तर मैले उहाँलाई देख्दाखेरि के लाग्छ भन्दाखेरि चाहिँ यति धेरै ट्यालेन्टेड भएर पनि, यति धेरै जान्नेकार भएर पनि, यति धेरै सिपहरू हातमा भएर पनि जुन उहाँले जुन व्यथा भोग्नुभयो नि होइन, त्यसको शिकार चाहिँ उहाँ मात्र हुनु भएन क्या। त्यसको शिकारको बाछिटाहरू चाहिँ ममा पनि आयो, ममा पनि मात्र नभइकन मेरो सन्तानमा पनि त्यो बाछिटाहरूले छोयो भने त उनीहरू पनि अब त्यो चाहेर हो नचाहेर हो हामी त्यो जुन त्यो अवस्थामा गुज्रिनु परेको अवस्था छ। तर त्यस्तो हाम्रो अवस्था चाहिँ मेरो बालापनको अवस्था चाहिँ अलिक पृथक थियो अब होइन, किनभने हाम्रो घरमा चाहिँ अरू जस्तो मम्मीहरू घरमा हुने, खाजा बनाउने, खुवाउने यस्तो भन्ने कहिले पनि हामीले त्यो महसुस गरेनौँ। अनि जहिले उहाँ चाहिँ अब अघि भने मानसिक रोगीले ग्रस्त हुनुहुन्थ्यो त्यतिखेर, अनि घरमै छोडेर कहाँ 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 पुग्ने हुनुहुन्थ्यो। त्यस्तो बेला मेरो बुवा पनि जब गर्नुहुन्थ्यो। अब हामीसँग अरू मेरो बुवाको जबले नै हामी त्यही खान्थ्यौँ, त्यही गर्थ्यौँ होइन। अनि भन्दाखेरि मेरो बुवाले चाहिँ यस्तो यस्तो धेरै एज अ स्ट्रङ म्यान भएर देखाउनु भयो कि होइन, उहाँले चाहिँ त्यो बुढीलाई पनि ह्यान्डल गरेर अनि हामीलाई पनि यस्तोमा राख्नुभयो कि उहाँले एज if केही नभए जस्तो क्या। अब हामी नै अब भन्छ नि मलाई दुःख भइरहेछ भन्छौँ होइन, दुखेसो पोख्दाखेरि, तर बुवाले कहिले त्यो पोख्नु भएन क्या। उहाँले चाहिँ जहिले पनि स्ट्रङ, जहिले पनि उहाँले यो सामान्य हो, यो सामान्य हो भनेर मान्नुभयो।
अनि तर हाम्रो मेरो लाइफमा चाहिँ हामी भाग्यमानी म किन ठान्छु आफूले आफूलाई भन्दाखेरि चाहिँ हाम्रो लाइफमा यति धेरै उतार चढावहरू देख्न पाएँ। सानो उमेरदेखि हामी एकदम व्यवहारका कुराहरू सिक्न पायौँ होइन। अब उमेर नहुँदै जीवन के रहेछ भन्ने कुराको यथार्थ हामीले बुझ्न पायौँ। त्यो बेलामा चाहिँ हामीलाई सहयोगी हातहरू चाहिँ मेरो ठुलबा ठुलामाहरू हुनुहुन्थ्यो, मेरो बुवाई हुनुहुन्थ्यो, फुपूहरू हुनुहुन्थ्यो, दाजु दिदीहरू हुनुहुन्थ्यो, हामीलाई सिकाउने हाम्रो गुरुआमाहरू हुनुहुन्थ्यो। हरेक स्टेपमा चाहिँ हामीलाई उहाँले चाहिँ अझ बढी माया गर्नुभयो क्या। किनभने अनि उहाँहरूकै मायाले, उहाँहरूको आशीर्वादले होला आज जुन यो स्थानमा जुन ठाउँमा आज बसिरहनु पाएको छु, उहाँहरूको आशीर्वादले साथले गर्न पाइयो। तर त्यो भन्दा भन्दै पनि जब मैले मेरो आमालाई फर्केर हेर्छु नि अहिले, हेर्दाखेरि चाहिँ जीवन चाहिँ के रहेछ र होइन, किनभने त्यति धेरै ट्यालेन्टेड मान्छे, एकदम ट्यालेन्टेड हुनुहुन्थ्यो उहाँ, सिलाइ बुनाइ उहाँलाई नआउने भनेको केही थिएन क्या।
हजुर।
उहाँ बाहुन जातिमा जन्मेको मान्छे, नेवारी खररै बोल्ने क्या, यस्तो मिठो नेवारी त अरू नेवारी पनि सायद बोल्दैन होला, उहाँले यति मिठो बोल्नुहुन्छ अहिले पनि होइन।
हजुर। हजुर।
अनि यस्तो हुँदा पनि मेरो आमाले अहिले पनि मेरो आमाले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि चाहिँ गलत नगर्नु, राम्रो गर्नुपर्छ है, सफालाई सफा फोहोरलाई फोहोर भन्नुपर्छ भनेर त्यस्तो त्यो चाहिँ फेरि उहाँमा त्यो अहिले पनि छ। अनि पक्कै पनि अब मेरो बुवालाई ठुलो हात छ अहिले चाहिँ यहाँसम्म आउनुमा। अनि बुवा पछाडि चाहिँ अहिलेसम्म पनि भन्नुपर्दाखेरि एज अ वुमन हामी चाहिँ म चाहिँ वुमनले गऱ्यो भनेर फुइँ लाउनु भन्दा पनि मेरो पछाडि को थियो त मलाई यो ठाउँमा ल्याउँदाखेरि चाहिँ पक्कै पनि मेरा दाजुहरू पनि हुनुहुन्थ्यो जसले मलाई नेभर सेटल है, त नबस है, तँसँग केही केही चिजहरू छ। मेरो टिचरहरूले पनि मलाई पिटी पिटी नै मलाई पढाउनु भएको क्या। म एकदम नपढ्ने थिएँ क्या, म एकदम पहिला म नपढ्ने थिएँ, बढी चञ्चले थिएँ होइन।
हजुर।
अनि त्यही भएर चाहिँ उहाँहरू सबैको साथ सहयोगले नै आज म यो ठाउँमा पुगेको छु। अझै आशा गर्छु उहाँहरूको सपना जे छ त्यसलाई अझै अपलिफ्ट गर्न।
साकार गर्न सकियोस् है।
हजुर हजुर
आमाको दुई सन्तानमध्ये एकजना विदेशमा हुनुहुन्छ र अहिले यहाँ आमासँग हुनुहुन्छ, यो सौभाग्यको विषय पनि होला।
हजुर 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 हजुर
र सानो बेलामा यहाँले पढ्दै गर्दा आमाले चाहिँ ढोकाबाट ढकढकाएर होइन आफ्नो कता कता मनमा लुकेको पीडा होला वा के कुरा थियो होला अभिव्यक्ति गर्नुहुन्थ्यो भन्ने विषय पनि जोड्नु भएको छ।
हो हजुर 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 हो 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 हजुर हजुर हो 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 हजुर
खासमा थोरै अब हामी कार्यक्रमको अन्त्यमा पनि छौँ, धेरै अब यो बितिसकेका कुराहरू कोट्याउने मन त होइन, तर पनि यो कार्यक्रमबाट हाम्रा दिदीबहिनीहरूलाई पनि एउटा खालको महिला सशक्तिकरणको विषय पनि सँगसँगै लैजाउँ कि भन्ने मेरो उद्देश्य पनि हो खासमा।
हजुर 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 हो। मलाई अरूको अब जस्तो मेरो फरक किन थियो भन्दाखेरि अरूहरूको मम्मीहरू चाहिँ बुवाहरूले चाहिँ पढ्दाखेरि ओहो कस्तो पढ्ने, कति माया गर्नुहुन्थ्यो नि होइन, माया गर्नुहुन्छ नि, हामी पनि माया गर्छौँ नि। तर मेरो आमामा चाहिँ त्यो एउटा वेदना लुकेको जस्तो लाग्छ क्या मलाई चाहिँ। उहाँ चाहिँ अलिकति यो मेल डोमिनेट सोसाइटीबाट चाहिँ उहाँ चाहिँ अलिक ग्रस्त हुनुभएको रहेछ। जुन उहाँले परिकल्पना गर्नुभएको थियो आफ्नो भविष्यको, त्यो चाहिँ उहाँलाई चाहिँ सपोर्टिङ फ्याक्टर नभएको जस्तो मैले पाएँ।
हजुर।
कि पक्कै पनि थिएन, किनभने मेरो आमाको बाल्यकालमै अर्को आमा पनि हुनुहुन्थ्यो, आमा आफ्नै हुनुहुन्थेन भनेको मेरो आमाको आफ्नै चाहिँ कोही हुनुहुन्थेन बुवा बाहेक होइन। अब अर्को बिहा गर्नुभएको थियो हजुरबुवाले, सो त्यसै भयो भने चाहिँ उहाँसँग यति धेरै अहिले पनि मैले जब म आमासँग बस्छु उहाँलाई यति धेरै उहाँसँग त्यो छ क्या, उहाँलाई अझै गर्ने हुटुटी छ क्या, उहाँलाई म सक्छु भन्ने हुटुटी छ होइन।
हजुर।
तरै पनि फेरि कुन परिस्थितिले चाहिँ उहाँलाई होइन अब सप्रेस गराएको छ।
रोकिदियो।
मैले पढ्दाखेरि पनि मैले पहिला त बत्ती हुन्न थियो नि त, त्यो मैनबत्तीमा पढ्नु पर्थ्यो। अनि पढ्दाखेरि म त स्वर निकालेर पढ्थेँ, मेरो म्यामले चाहिँ मलाई स्वर निकालेर पढ्नुपर्छ भन्नुहुन्थ्यो क्या। अनि पुरै खाना बनाउँदै स्वर निकालेर पढ्थेँ क्या म पढ्थेँ। अनि पढ्ने बेलामा चाहिँ मेरो आमा त्यो पढेको अब उसलाई अब I don't know होइन, उहाँलाई चाहिँ मैले चाहिँ पढ्न पाइनँ, मलाई भन्ने हुन्थ्यो क्या तैँले पढेर किन आप्छस् भन्नुहुन्छ क्या म आमाले भन्दाखेरि। त्यो भन्दाखेरि उहाँ त्यो भन्दाखेरि मलाई नराम्रो किन लाग्दैन थियो भन्दाखेरि उहाँको आफ्नो त्यो वेदना बाहिर आएको हो नि त, जुन उहाँले गर्नु खोज्नु भएको थियो। मेरो ठाउँमा मेरो आमा भइदिए आज मेरो लाइफ कस्तो हुन्थ्यो होला त भनेर म सोध्छु क्या, किन म उहाँ जतिको पनि अब्बल म छैन क्या, उहाँ त्यति अब्बल हुनुहुन्थ्यो होइन।
हजुर। हजुर।
त्यही भएर अहिले चाहिँ अब लाइफ त्यसरी गुज्रियो। त्यही भएर सबै फिमेलहरूलाई जसले भन्नुहुन्छ नि मेरो आमा छैन, मेरो यो त्यो जे भन्नुहुन्छ नि, त्यसले हामीलाई खासमा महत्त्व राख्ने होइन रहेछ क्या। महत्त्व चाहिँ म के बन्ने हो त होइन, मैले राइट के हो त भन्ने कुराले चाहिँ महत्त्व राख्दो रहेछ होइन। त्यस्तै अब हामीले पनि आमाले त्यसो गर्यो म पढ्दिनँ भनेपछि छोड्न पनि सकिन्थ्यो नि होइन।
अवश्य प्रतिभाजी, लामो कुराकानी गर्ने रहर थियो तर समयको पाबन्दीका कारण यो कार्यक्रमबाट बिट मार्नुपर्छ।
तर हजुर हजुर
अन्त्यमा यहाँलाई विशेष धन्यवाद र यहाँले जे सपना बोक्नु भएको छ, आमा बुवाको सपना लिएर अगाडि बढ्नु भएको छ, साकार होस्, शुभकामना पनि।
हजुर हस्, धन्यवाद यहाँलाई पनि, एभी न्युजको सबै टिमहरूलाई पनि धन्यवाद। किनभने मेरो पारिवारिक मामला एक ठाउँमा छ, तर जुन वाइल्ड लाइफ जसको लागि हामी हिँडिरहेको छौँ, wild life conservation, wild life education अवेरनेसको लागि हामी जुन काम गरिरहेको छौँ, त्यो बेला चाहिँ हजुर जस्तो मिडियाले चाहिँ साँच्चै हाम्रो भोइस नभएका जनावरहरूको भोइस चाहिँ रेज गरिदिनुहुन्छ र संरक्षण शिक्षा म्यासिभ बनाउनमा चाहिँ हजुरहरूको ठुलो योगदान छ। आज यो ठाउँमा यसरी बोल्न दिने अवसर दिनुभयो, यहाँ सबैलाई उरी उरी धन्यवाद।
हस्, धन्यवाद। दर्शकवृन्द, कार्यक्रम व्यक्ति विषय र विशेषको आजको लागि निर्धारित समय सकिएको छ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।